2 वर्ष अगाडि तपाईँसँग स्टुडियोमा संवाद गरेका थियौँ, फेरि 2 वर्ष पछाडिको आज तपाईँसँगको दोस्रो भेट, दोस्रो श्रृङ्खलामा आस्था संवादमा तपाईँलाई स्वागत छ। स्वागत गरेँ।
जय मसीह, जय मसीह। ल धेरै
साह्रै व्यस्त हुनुहुन्छ पछिल्लो समय, अमेरिकादेखि नेपालमा आएर पनि सिकाउनमै, भेटघाटमा, मिटिङमा, होइन त?
हो
केही समय अगाडि तपाईँ डिआईको कार्यक्रम सिकाउनको लागि
हो मेन चाहिँ त्यसकै लागि आएको।
बनेपामा धुलीखेलमा हुनुहुन्थ्यो।
धुलीखेलमा थियो रेसिडेन्सी है। अनि अस्ति हजुरलाई चर्चमा भेट्दै कुरा गर्दाखेरि अनि धेरै धन्यवाद, मलाई यो छोटो समयमा यो मौका दिनुभयो।
34 वर्ष भयो तपाईँले नेपाल छोड्नुभएको, मातृभूमि देश नेपाललाई छोड्नुभएको होइन, बसेको।
नेपाल बाहिर बसेको, आउने जाने गरेको, तर बस्नुलाई चाहिँ बाहिर बसेको।
हजुर, आउने जाने त गरिराख्नु भएको छ परिवारसहित। पहिला चाहिँ तपाईँको प्रवासको पहिलो यात्रा चाहिँ मलेसिया ए फिलिपिन्स?
पहिला म फिलिपिन्समा इन्जिनियरिङ पढ्नलाई गएँ।
हजुर, फिलिपिन्समा के अरे फिलिपिन्समा मास्टर्स इन्भाइरोमेन्टल साइन्स कि
त्यहाँ मैले त्यहाँ इन्जिनियरिङ गर्ने, सिभिल इन्जिनियरिङ, अनि आएर यहाँ लेप्रोसी के भन्छ नेपाल लेप्रोसी ट्रस्टको कुष्ठरोग हस्पिटल बनाएँ एक वर्ष बनाउन सहायता गरेँ लालगढमा। त्यसरी मैले then I went back to Philippines होइन, मास्टर्स गरेँ मैले इन्भाइरोमेन्टल इन्जिनियरिङमा।
इन्जिनियरिङ पढ्नै जानुभयो तपाईँ फिलिपिन्समा?
पढ्नै गएको हो म, पढेर आएर काम गरेँ। अनि फेरि गएर अनि त्यसपछि मेरो बिहा भयो फिलिपिन्समा साथीसँग। त्यसपछि मैले मास्टर्स गरेँ इन्भाइरोमेन्टल इन्जिनियरिङमा। अनि त्यसपछि म त्यो बेलामा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको मिनिस्ट्रीमा सहायता गर्थेँ, आफै इन्टरनेसनल स्टुडेन्ट पहिला। अनि त्यसपछि परमेश्वरले चाहिँ मिनिस्ट्रीमा चाहिँ अलिकति जान्ने इच्छा लगाएर, विशेष गरेर मेरो यो हाम्रो विश्वासलाई र बाइबललाई, हाम्रो सुसमाचारलाई अरू धर्म र अरू संस्कृतिको मान्छेलाई कसरी चाहिँ उनीहरूले बुझ्ने तरिकाले भन्ने मलाई एउटा एक प्रकारको भनेर म सिक्न गएको होइन सेमिनारीमा।
तर
अनि मैले अर्को मास्टर्स गरेँ मिसन्समा।
तपाईँ त फिलिपिन्समा त इन्जिनियरिङ पढ्न जानुभएको, इन्जिनियर भएर फर्किनु पर्ने, फर्किनुभयो, फेरि जानुभयो,
फर्किएँ अनि फेरि गएँ, फर्किएर एक वर्ष काम गरेँ हाम्रो आइलिन दिदीसँग एक वर्ष जनकपुरमा काम गरेँ।
एक वर्ष मात्रै काम गर्नुभयो।
त्यसपछि म फेरि फर्केर गएँ पढ्नलाई र बिहा गर्ने अनि पढ्ने, फेरि पढ्ने भनेर मास्टर्स।
त्यस पछाडि अनि
त्यसपछि म बिस्तारै मिनिस्ट्री सम्बन्धी भएर म चाहिँ फेरि सेमिनारी पढेँ मैले, नन डिनोमिनेसन सेमिनारीमा, एसियन थियोलोजिकल सेमिनारीमा मैले मास्टर्स गरेँ मिसन्समा।
केही वर्ष मलेसियामा जानुभयो,
अनि त्यसपछि त्यो गर्दाखेरि हामीलाई चाहिँ परमेश्वरले मुसलमानहरूको बिचमा सेवा गर्ने एउटा बोलावट दियो जस्तो हामीलाई महसुस भयो। अनि हामी त्यसमै इन्भल्भ थियौँ, म फिलिपिन्समा मेट्रो मनिलामा। अनि त्यसकै सिलसिलामा हामी फुल टाइम मिसनरी भएर अर्कै त्यही साउथ इस्ट एसियाको अर्को मुस्लिम देशमा हामी गयौँ। 8 वर्ष बस्यौँ हामी, बस्यौँ।
लामो समय बस्नुभएछ है।
अनि नेपालीहरूको बिचमा पनि हामीले धेरै सेवा गऱ्यौँ। नेपालीहरूको बिचमा मेन, किनभने हामीले त्यहाँ जे गर्दैथ्यौँ त्यो अन्डरग्राउन्ड थियो, त्यस कारणले हामीले चाहिँ नेपालीहरूको बिचमा सेवकाई गर्थ्यौँ। अनि अरू अरू माइग्रेन्ट वर्करहरू बिचमा पनि सेवकाई गर्थ्यौँ। त्यो बेलामा मलाई धेरै कुराहरू थाहा भयो नेपाली।
कति कति सालमा तपाईँ मलेसियामा जानुभयो?
मलेसिया चाहिँ म 2003 to 2011।
भनेपछि 2003देखि 11सम्म तपाईँ मलेसियामा बस्नुभयो परिवारसहित, त्यस पछाडि अमेरिका जानुभयो।
मेरो छोराहरू चाहिँ वास्तवमा उनीहरूको मेन हुर्काइ चाहिँ त्यहाँ भएको, किनभने हामी मलेसिया जाँदाखेरि मेरो दुईवटा छोराहरू छन्, फिलिपिन्स जन्मेको हुन्। त्यहाँ हामी जाँदाखेरि उनीहरू 2 र 4 वर्षको थियो।
लामो समय फिलिपिन्समा बस्नुभयो।
बस्यौँ। त्यसपछि
त्यतिखेर त्यहाँ मलेसियामा सन् 2003देखि 11सम्म बस्दाखेरि पक्कै पनि त्यहाँ त्यतिखेर नेपाली चर्चहरू, अहिले त थुप्रैको सङ्ख्यामा नेपाली भाषी चर्चहरू छन् मलेसियामा, मैले जाने अनुसार, म त गएको छैन, मैले सुनेको 100भन्दा 200भन्दा बढी छन् भन्ने सुन्दैछु मैले। तर त्यतिखेर त औँलामा गर्न सकिने नेपाली चर्चहरू थियो होला होइन?
त्यति बेला धेरै थिएनन्, किनभने म पेनाङ भन्ने एउटा आइल्यान्डमा बसेको हो होइन, त्यहाँ पनि धेरै थिएनन्।
कस्तो थियो नेपाली चर्चहरूको अवस्था त्यहाँ त्यतिखेर
अनि हामी धेरै थिएनन् त्यो बेलामा। अनि म धेरै जसो महिनाको कम्तीमा एकचोटि चाहिँ कुआलालम्पुरमा गएर त्यहाँ म धेरै जसो मेरो चाहिँ के थियो भने ट्रान्सलेसनको काम गर्थेँ मैले, नेपाली पनि छ नि, अनि अरू विदेशीहरू छन् भने मैले इन्टरप्रेट गर्ने, अनि म चाहिँ त्यसरी सहायता गर्थेँ एक प्रकारको। अनि मेरो चाहिँ एउटा चाहिँ बाहिर देख्ने मिनिस्ट्री त्यो थियो। अनि त्यसपछि हामी अरू पनि गर्थ्यौँ, अनि बङ्गलादेशीहरूको बिचमा अनि बर्मिज रोहिङ्गाहरूको बिचमा हामीले सहायता गरेका थियौँ, त्यो थियो। त्यो बेलामा खास अहिले हेर्दाखेरि होइन, त्यो बेलामा हामीले महिनाको एकचोटि, 2-3 महिनामा एकचोटि बाइबल स्टडी गर्ने ठाउँमा अहिले ठुलो मण्डली भएको छ होइन।
है नेपाली चर्च?
अनि भएकै नभए ठाउँ भएको छ होइन। नेपाली चर्चमा अहिले हामीले एउटा म बसेकै ठाउँबाट एक ठाउँमा हामीले चाहिँ एउटा सानो एउटा मिनिस्ट्री सुरु गऱ्यौँ होइन। अनि त्यहाँ त्यो ठाउँबाट अहिले कतिवटा चर्चहरू भएको छ। अनि मैले अस्ति 2 वर्ष अगाडि गएको थिएँ होइन, मलाई धेरै चाहिँ खुसी लाग्यो। जे होस् परमेश्वरले जे म आफू घमण्ड गर्ने कुरो त केही छैन, तर परमेश्वरले जुन काम गर्दै हुनुहुन्छ अहिले ठुलो विरोध हो, त्यसमा चाहिँ मैले पनि एउटा सानो हिस्सा चाहिँ कन्ट्रिब्युट गर्ने मैले मौका पाएँ भनेर चाहिँ मलाई एकदम गौरव पनि लाग्छ।
अशोक दाइ, आजको अब विषयमा प्रवेश गरौँ हामी। विशेष तपाईँ लामो समयदेखि यो अगुवापन सम्बन्धी, स्ट्राटेजिक लिडरसिप सम्बन्धी, सर्भेन्ट लिडरसिप सम्बन्धमा तपाईँले देश विदेशमा समेत कक्षा सञ्चालन गरिराख्नु भएको छ। सभा समारोह सेमिनारमा विद्यार्थीहरूलाई सर्ट टर्म लङ टर्म त्यो कोर्समा यहाँले पढाइराख्नु भएको छ। वास्तवमा यो बाइबलले अगुवापनको विषयमा के भन्छ, यही प्रश्नबाट सुरुवात गरौँ।
यो लिडरसिप भन्ने कुरा चाहिँ मलाई वास्तवमा म यहाँ हुर्केँ, मैले 1984मा प्रभुलाई पाएँ आराधना मण्डलीमा होइन। तर किनभने मैले देखेको जुन लिडरसिप थियो नि होइन, म त अब त्यही देखेको त्यही नै होला भन्ने थिएँ नि होइन। म फिलिपिन्स गएपछि चाहिँ ए ल फरक पनि त रहेछ नि भन्ने कुरा भयो कि मैले महसुस गरेँ। किनभने नि एउटा मेरो अहिलेसम्म मलाई याद छ, हामी यहाँ जाने चर्च चाहिँ मलाई त्यसमा चाहिँ सुरुमा एउटा साथीले चिनाइदिएको थियो चर्चमा। त्यसपछि म पढ्नको लागि म युनिभर्सिटी नजिक बस्नु पऱ्यो, धेरै टाढो थियो त्यहाँ आउनु, मलाई 1-1.5 घन्टा लाग्थ्यो आउनलाई। अनि त्यहाँको पास्टरले चाहिँ होइन त्यतै नजिकै चर्च छ त्यहाँ गयो नि हुन्छ नि अशोक, किन टाढो यति आउनु, होइन म I like to come here भनेर भन्थेँ होइन, गयो भने किनभने मलाई जहाँसम्म लाग्थ्यो त्यो एउटा परमेश्वरको इच्छा थियो, त्यो एकदमै मिसन माइन्डेड चर्च थियो कि। अनि एकचोटि यस्तो भयो कि एउटा त्यहाँ त विदेशमा त एउटा पास्टर हुन्छ, कन्ट्र्याक्ट हुन्छ होइन, कन्ट्र्याक्ट पुरा गरेपछि उसले आफ्नो डिसाइड गर्छ, चर्चले डिसाइड गर्छ रिन्यू नगर्ने भन्ने कुरा, एकपल्ट कभनेन्ट क्या होइन। मलाई चाहिँ त्यो एउटा राम्रो लाग्यो, यसले एउटा कमिटमेन्ट त दिन्छ नि होइन, एसुरेन्स पनि दिन्छ चर्चलाई होइन। अनि एकचोटि के भयो भने हाम्रो दुईवटा पास्टर भयो, अनि कोही चाहिँ कन्ट्र्याक्ट नसकिकन मिसनरी भइदियो होइन, कोही मिसनरी भइदियो, अनि एक तरिकाले के भने पास्टर नै भएन, पास्टर पाउनै गाह्रो भयो कि होइन। अनि त्यही चर्चमा पनि कति एल्डरहरू पास्टर हुनुको निम्ति होइन मोर देन होइन, म त नेपालबाट आएको होइन, मोर देन क्वालिफाइड थियो है। आमामा एभ्रिबडी थट होइन they were not worth for it क्या, they took it that much seriously है। अनि मैले त म नेपालबाट आएको, यहाँ त हानथाप हुने होइन, पास्टरहरूलाई होइन राजनीति गरेर दुनियाँभर हानथाप हुने होइन, अब लिडर हुनु पाएन भने चर्च फुटाएर भने पनि होइन। अनि आमामा यो त होइन कुन चाहिँ बाइबली हो त होइन। त्यहाँबाट मलाई चाहिँ यसले एउटा यो त ओहो this is good, this is better भन्ने कुराहरू भयो। अनि त्यो कुरा चाहिँ मैले त्यो कुरा महसुस गर्दै होइन, म आफू लिडर हुँदा पनि मैले धेरै कसै भने कसैले मेन्टरिङ गरेन, त्यस कारणले म आजभोलि एकदमै मेन्टरिङ अकाउन्टेबिलिटीलाई होइन म चाहिँ एकदमै एम्फसाइज गर्छु। किनभने म अहिले जुन ठाउँमा छु यो त सबै परमेश्वरको कृपाले हो, कोही मान्छेले डोर्याएर भएको होइन होइन। त्यो जे पनि हुनसक्थ्यो मेरो जीवन, मेरो लाइफमै हेल्थमै जे पनि हुनसक्थ्यो, यो चाहिँ एउटा डेफिनेटली होइन अहिले हामी भन्न सक्छौँ। अब पहिलाको कुरा भन्दा नि यो चाहिँ अब होइन बाई चान्स भयो होइन। अनि त्यसरी बुझ्दै जाँदाखेरि मलाई चाहिँ 2016मा मैले चाहिँ यो डिआई भन्ने संस्थासँग सिन्डी दिदीले मलाई 16मा हो इन्ट्रोड्युस गराइदिनु हो। अनि पछि Ashok maybe you should know him होइन, कार्ल मिलर भन्ने एकजना व्यक्ति क्यानाडामा हुनुहुन्थ्यो। अनि अहिले त्यो बेलामा युएसमा हुनुहुन्थ्यो, तर क्यानाडियन सिटिजन, मक्सिरमा चाहिँ US citizen. Maybe you should know him and maybe you can work together among Nepalese with him भनेर भन्यो है। त्यहाँबाट अनि उहाँले भन्नुभयो डिआईले यस्तो लिडरसिप कुराहरू गर्छ यताउति गर्ने, अनि हाम्रो एनएससिएसमा म वान अफ the leaders थिएँ। अनि हामीले एउटा ल्याउँ त कस्तो रहेछ यो चाखौँ, अनि पहिला हामी लिडर मात्रै लियौँ, किनभने हामीले थाहा पाउनु पऱ्यो के भनेर होइन। हामीलाई भलाइ हुने कुरा छैन भने अरूमा लग्यो भने त हामीलाई गाल पर्छ अगुवाहरू। म चाहिँ लिडरसिपलाई अलिकति सिरियसली, अलि म चाहिँ सुरुदेखि नै म आफै एकदमै फ्रेङ्क, ओपन, ट्रान्सप्यारेन्ट भएको हुनाले लिडरसिप भनेको यस्तै हुनुपर्छ अनि क्या, अनि हामी चाहिँ एप्रोचेबल हुनुपर्छ भन्ने एउटा थियो कि मेरो, म पर्सनली व्यक्तिगत रूपमा त्यो भएको हुनाले हामी एप्रोचेबल हुनुपर्छ होइन भन्ने कुरा थियो। अनि त्यो बेलामा चाहिँ मलाई थाहा भयो कि होइन, अनि म मलेसिया हुँदा पनि हाम्रो टिम लिडरसम्म धेरै कन्फ्लिक्टहरू भएको थियो होइन। त्यो मैले चाहिँ सबै इभ्यालुएसन मूल्याङ्कन गर्ने मौका पाएँ क्या त्यो पढेपछि। अनि त्यो सबै गर्दाखेरि मलाई के भयो भने म एकदमै के भन्छ आइरोनिक काउन्टर इन्ट्री भयो क्या। मैले जुन कुरा लिडरसिप भनेको यो हो भन्ने कुरो सिकिरहेको थिएँ नि, त्यसको उल्टो सिक्न थालेँ मैले त। अब उल्टो के
जे नेपालमा देख्नु भएको थियो, सिक्नु भएको थियो, भोग्नु भएको थियो, त्योभन्दा उल्टो।
जे त्यो मैले जे म मिसन क्षेत्रमा पनि मिसन क्षेत्रमा जे महसुस गरेको थिएँ त्यो उल्टो देख्न थालेँ कि होइन। किनभने मैले एउटा कुरो के थाहा भयो भने त्यहाँ चाहिँ मैले के सिकेँ भने अगुवापन भनेको चाहिँ मेरो एउटा भिजन मान्छेलाई लादेर मेरो भिजनमा मान्छेलाई दौडाउने होइन भन्ने कुरा मैले बुझेँ।
त्यो चाहिँ देखेको थियो होइन। हामी अगुवा भएपछि के हुन्छ, कहिलेकाहीँ चेन्जै हुन्छ नि त। एउटा त अर्गनाइजेसन तपाईँ लिडरसिप चेन्ज भयो भने उसको मिसन भिजन अर्को उसले लिडरसिपलाई चेन्ज गरिदिन्छ भिजन भिजन नि होइन। त्यो भयो भने के हो भने मैले के बुझेँ भने त्यो भयो भने त मैले मेरो संस्थालाई चलाएर मैले आफ्नो व्यक्तिगत मिसन भिजन पुरा गरेँ भन्ने भयो। भनेपछि त मेरो भयो नि त, म भयो। त्यस कारणले मैले चाहिँ त्यो सबै कुराहरू त के बुझेँ भने लिडरसिप बाइबल अनुसार लिडरसिप भनेको चाहिँ एउटा किताब लेख्नुपर्छ, बबी क्लिन्टन भन्ने उहाँ फुलरको प्रोफेसर हुनुहुन्थ्यो। भने किताब लिडरसिप भनेको चाहिँ के भने एउटा कुरो चाहिँ leadership is all about influence, अरूलाई प्रभाव पार्ने हो। So that means it's not about me, it's about others होइन। अरू कुरो चाहिँ लिडरमा छोरा मान्छे पनि छोरी मान्छे पनि जो हुनसक्दो रहेछ, तर प्यासनेट कलिङ भएको व्यक्ति हुनु पऱ्यो, क्वालिफाइड हुनु, प्यासन एउटा कलिङ हुनु पऱ्यो, एउटा केही गुण हुनु पऱ्यो होइन। अनि लिडरहरू चाहिँ नेचुरली पनि हुनसक्दो रहेछ होइन। There can be leaders born होइन, जन्मसाथ पनि लिडर हुनसक्छन्, तर छैन भने मान्छे बन्न पनि सक्छन् सिकेर। दुईवटा तरिकाले लिडर हुनसक्दो रहेछ। किनभने त्योभन्दा पहिला चाहिँ लिडर भनेको जन्मैदेखि हुन्छ भन्ने थियो मेरो आफ्नो अन्डरस्ट्यान्डिङ। मैले सिकेको पनि त्यही थियो, सिके देखेको पनि त्यही थियो होइन। अनि अरू कुरो चाहिँ अगुवाले चाहिँ अगुवा त्यो अब छोरा मान्छे छोरी मान्छे जो नि हुनसक्छ, it's not about gender, it's about qualification and passion and calling and commitment होइन। अनि त्यो चाहिँ हरेक व्यक्तिलाई हामीलाई चाहिँ के भन्नु छ, हामीले चाहिँ अनि अरू मान्छेसँग मिलेर काम गर्ने, मैले एक्लै होइन, अरूसँग मिलेर काम गर्नु पऱ्यो, झुन्डसँग मिलेर झुन्डको लागि। अनि त्यो म अगुवा भएपछि हामी झुन्डको लागि हामी झुन्ड मिलेर हाम्रो सामूहिक परमेश्वरको इच्छा के छ भनेर हामीले बुझ्नु पऱ्यो। मैले त्यसमा चाहिँ सहायता गर्नु पऱ्यो हाम्रो समुदायलाई। त्यो थाहा पाएपछि त्यो परमेश्वरको इच्छा पुरा गर्नको निम्ति मैले आफूलाई युज गरेर त्यो गरेर गऱ्यो भने त्यसको मतलब के हो, त्यसरी के बुझेँ भने मेरो आफ्नो होइन रहेछ एउटा कुरो, अरूलाई एउटा समूहमा अनि अरूलाई एम्पावर गर्ने। अनि त्यो भए चाहिँ मैले के बुझेँ भने त्यस कारणले मैले मेरो भन्ने कुरा गर्नुपर्ने रहेछ लिडर भनेपछि मैले परमेश्वरको इच्छा पत्ता लगाएर समूहको भयो भने त मेरो आफ्नो परमेश्वरको इच्छा त पुरा भयो नि, त्यसमै भयो क्या। त्यसको मतलब मेरो आफ्नो बोलावट चाहिँ त्यसमै चाहिँ परिपूरक भयो क्या, it become a by product भन्ने कुराहरू मैले भने। त्यस कारणले यो चाहिँ अरू फोकस होइन, अरूलाई बनाउने परमेश्वरीय फोकस भन्ने कुराहरू चाहिँ मैले सिकेँ। किनभने त्योभन्दा पहिले के थियो भने म त्यस कारणले म आफै अहिले नै म चाहिँ लिडरसिप कुराहरू गर्दाखेरि हामीले अगुवा भएर मेरो मिनिस्ट्री मेरो मण्डली भन्ने हामीले शब्द युज गर्नु हुँदैन। I know we don't really mean that, but हामी जब अगुवा हुन्छौँ, हामी जब पुलपिटमा अगाडि बोल्छौँ, हाम्रो भाषाले धेरै गर्छ।
एकैछिन त्यसमा म आजको संवादमा म त्यहाँ पनि जान्छु, अझै हाम्रो दर्शकहरूलाई सजिलो बनाइदिनुको लागि। जस्तो लिडरसिप अनि सर्भेन्ट लिडरसिप भन्छौँ, जस्तो तपाईँले पछिल्लो समय सिकाउँदै आउनुभएको अझै गहिरो रूपमा
अझ झन् होइन, अझ गहिरो होइन।
स्ट्राटेजिक लिडरसिप के के अन्तर छ यसमा? लिडरसिप, सर्भेन्ट लिडरसिप र स्ट्राटेजिक लिडरसिपमा के फरक?
अब लिडरसिप भएपछि सामान्य भयो होइन, सर्भेन्ट लिडरसिप भयो भने होइन, it goes in deeper level के होइन।
यो तिनटै कुरा चर्चमा चाहिने हो।
हामी त्यो सर्भेन्ट लिडरसिपले के भन्छ भने लिडर भनेको सर्भेन्ट हो, not a बोस, सेवक। अझ बाइबल चाहिँ भन्नुहुन्छ दास। अहिले हामीले सेवक भनेको चाहिँ म अस्ति पनि मैले भनेको थिएँ, हामीले सेवक भन्छ, त्यो चाहिँ अलि अझ भयो भने बाइबल अनुसार भन्नु भने दास, स्लेभ, मोडिफाई गरेको अलि राम्रो बनाएको होइन।
अलि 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 मोडिफाई गरेको भयो त्यो होइन शब्द।
बाइबल अनुसार भनेको दास हो नि होइन,
दास भन्ने बित्तिकै त फेरि कसैको अन्डरमा बस्ने, दास भनेपछि उसको आफ्नो मनले आफूले चाहेको कुरा केही गर्न पाउँदैन, मालिकको निर्देशन अनुसार उसले चल्नुपर्ने हुन्छ।
दास होइन हो नि, येशू ख्रीष्टले नै भन्नुभयो नि होइन, म आफै सेवा पाउनु सेवा दिन आएको हो, यदि मेरो राज्यमा तिमीहरू पहिला हुन चाहन्छ भने तिमीहरू चाहिँ दास हुनुपर्छ भनेको छ नि, you to be slave. अनि येशू ख्रीष्टको बेलामा त्यो त येशू ख्रीष्टको कन्टेक्स्ट भयो, त्यो बेलामा दास भनेको उनीहरूलाई सामान जस्तो बेचबिखन गरिन्थ्यो होइन, उनीहरूको केही भ्यालु हुन्थेन, जसले किन्यो उसकै अधीनमा हुन्थ्यो, उसको सम्पत्ति सन्तान दर्शन उसकै हुन्थ्यो। त्यस्तो स्थितिमा होइन भनेपछि त इट्स अनथिङ्केबलली होइन, एकदमै लोवर लेभलमा जानु सर्भेन्ट लिडरसिप। अनि अर्को स्ट्राटेजिक लिडरसिप भनेको त्यत्तिकै हामी चाहिँ अलिक स्ट्राटेजिक हुनु पऱ्यो, त्यसको मतलब डिसर्नमेन्ट आउनु पऱ्यो, त्यहाँ बुद्धि खेलाउनु पऱ्यो। हामीलाई परमेश्वरले दिएको रिसोर्सेसहरू, हाम्रो बुद्धि, समय अनि पैसा, हरेक कुराहरू हामीले गर्नु पऱ्यो। त्यो चाहिँ अलि रणनीतिक, अलि राम्रो तरिकाले सुनियोजित ढङ्गले चाहिँ त्यसलाई चाहिँ गर्दै जानु पऱ्यो। त्यो गर्दाखेरि के हुन्छ भने एउटा स्ट्राटेजिक लिडरसिप मैले अस्ति घर पढाउँदाखेरि के थियो भने सुरुमा चाहिँ के हुन्छ भने एउटा एक्सप्लोइटेटिभ एप्रोच। एक्सप्लोइटेटिभ एप्रोच भनेको म लिडर भयो भने तपाईँलाई चलाएर मैले संस्थाको अथवा मेरो आफ्नो भिजन मिसन पुरा गर्छु, तपाईँहरूलाई चलाएर। I use people, that means I use people, I use others to accomplish my goal, my vision. अनि अर्को चाहिँ के छ भने अर्को अलिकति चाहिँ एथिकल एप्रोच भन्ने छ। एथिकल एप्रोचमा चाहिँ होइन, एथिकल एप्रोच के भने we work together, we both win, win win होइन। अर्को अझ माथिल्लो लेभलमा जाने हो भने रिडेम्प्टिभ एप्रोच भन्ने छ। रिडेम्प्टिभ एप्रोच भने I lose, I die, you win भनेपछि त त्यो चाहिँ कहाँसँग सिमिलर भयो भने त Jesus did like that, he died for us to win. त्यस कारणले यदि किङडम तरिका लिडरसिप हेर्नु भने that means I am willing to die for my flock. मेरो भेडा बाख्रा, मेरो बगालको निम्ति म जे कुरा पनि के भन्छ सेक्रिफाइस, बलिदान गर्न तयार छु होइन। म चाहिँ हारिन पनि तयार छु अहिले अरूले जित्छ भने भनेको कुरा sacrificial servant leadership, sacrificial love र केयरमा आधारित भयो नि होइन। यसुले नि भन्नुभएको छ नि, यदि तिमीहरू चाहिँ मलाई पछि चाहन्छ भने होइन, क्यारी द क्रुस भनेको छ नि होइन, क्रुसलाई बोक्न तयार छ भनेर भन्नुभएको छ। What does it mean है? त्यस कारणले मलाई चाहिँ अनि यो लिडरसिप भन्ने कुरामा चाहिँ मलाई चाहिँ अनि त्यसले चाहिँ अब स्ट्राटेजिक लिडरसिपले के गर्छ भने हामीले त्यत्तिकै गरेर भएन, हामीले मूल्याङ्कन गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो, फिडब्याक पनि लिनु पऱ्यो। एउटा कुरो म एकदमै प्रमुख, हाम्रो कल्चरमा फिडब्याक भन्ने कल्चरै छैन, हामी डराउँछौँ। डिआईमा हामी ट्रेनिङ गर्दाखेरि हामीले त्यत्तिकै राम्रो देखाउनको लागि हामी फिडब्याक लिएन। हामी फिडब्याक लिँदाखेरि सबभन्दा पहिला के चाहिँ उनीहरूले हामीलाई नेगेटिभ विकनेस देखाएको छ त्यसलाई हामी फोकस गर्छौँ।
लिडरसिपमा फिडब्याक पनि लिन सक्नु पर्यो।
फिडब्याक हामी लिन तयार भनौँ। त्यसको मतलब मैले सुन्न नचाहने कुरो पनि म सुन्नको लागि इच्छुक हुनु पऱ्यो। फेरि हाम्रो कल्चरमा त्यो छैन होइन। म पनि फिलिपिन्समा पढ्दाखेरि होइन क्रिटिकल थिङ्किङ भन्ने कुराहरू पढाउँथ्यो होइन, अनि सबै त्यो नेगेटिभ कुराहरू त आउँदै आउँदैन क्या दिमागमा, किनभने हामीले त्यो हाम्रो दिमागमा ट्रेनिङ नै छैन त्यो कुराहरू होइन। अहिलेसम्म पनि त्यो हुन्छ। मैले त्यस कारण म अहिलेसम्म अनि म चाहिँ के भन्छ, हाम्रो कल्चरमा त्यो छैन, तर म लिडर भएर मैले एजुकेट गर्नु पर्यो, त्यो मेरो कर्तव्य हो। म अहिले सिधै भन्छु, what's the feedback, tell me honestly. अरूलाई गएर भन्ने होइन, मलाई भन्नुहोस्। अरूलाई मलाई भन्नु, अरूलाई गएर भनेको सुनेको के भने I get angry with you.
Nepali कल्चरमा त त्यो बढी छ नि त होइन, सिधै सम्बन्धित व्यक्तिलाई भन्ने होइन, अरूलाई गएर भन्ने, उहाँले यस्तो भन्नुभयो यस्तो भन्नु, उहाँको कमजोरी यस्तो, सबल पक्ष यस्तो भनेर।
अरूलाई अनि यदि तपाईँले अरूलाई गएर भन्ने हो।
त्यो त एकदम ब्याड कल्चर छ
अनि म सिधै भन्छु, त्यस कारण यदि तपाईँले त्यसो गरेर भन्नुभयो भने you are just criticizing me, you are not thinking critically.
नेपालीहरूमा।
त्यसको मतलब क्रिटिकल थिङ्किङ भनेको तपाईँले चाहिँ नेगेटिभहरू हुन्छ, तर त्यो मान्छे बढोस्, सप्रियोस्, because you love them, you love him, you care for हिमहरू हो। त्यसो अरूलाई गएर भन्नु भने that means that you don't care for me, you just want to criticize भन्ने कुरा है। त्यस कारणले अब हाम्रो समाजमा त्यो छैन, तर मैले अगुवा भएर के गर्नु, मैले एजुकेट गर्नु पऱ्यो नि, सुन्नु पनि तयार हुनु पऱ्यो। म सिधै भन्छु, हेर्नु तपाईँहरूले पोजिटिभ कुराहरू मात्रै हाम्रो लागि हामीले गरेको कुराहरू गर्नु हो भने त्यो it's not a big thing. त्यो हामीलाई थाहा छ नि के राम्रो गरेको छ, के चाहिँ नराम्रो गरेको छ भन्ने कुरा पो हामीलाई थाहा छ। We are blind to that. अनि त्यो गर्नेको उद्देश्य चाहिँ हामी परिवर्तन हुनु हो होइन। हामी चाहिँ सिधै हेर्छौँ, हामी चाहिँ हरेक हामी 3-3 महिनामा हामी जुममा इन पर्सन कोर्सहरू गर्छौँ, अनि त्यो फिडब्याकलाई हेरेर we revise, हामी परिमार्जित गरेर त्यसलाई त्यो कुराहरूलाई हेरेर हामी गर्छौँ। त्यसको मतलब we are as leaders, हामी पनि विद्यार्थी हौँ, we are also learning, अनि त्यसपछि we are learning together.
त्यसमा लिडरसिप, सर्भेन्ट लिडरसिप र स्ट्राटेजिक लिडरसिप एक अर्काको परिपूरक यो आवश्यक छ।
परिपूरक हो होइन, आवश्यक छ
जस्तो कुनै पनि एउटा घर सञ्चालन गर्नको लागि पनि त त्यहाँ त कोही न कोही त नाइके त हुन्छ, अथवा आमा बुवा छैनन् भने त्यहाँको जेठो छोरा हुनसक्छ, अथवा कोही अब त्यो क्यापेबल व्यक्ति हुनसक्छ, त्यसले घरलाई लिड गरिराखेको हुन्छ, घरलाई व्यवस्थापन कसरी गर्ने, आर्थिक कुराको जो कसरी गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने, कसले डिसिजन लेभल डिसिजन कसले दिने होइन कुनै कुरामा, हो घरमा होस्
होइन, एक्ज्याक्ट। त्यो कसैले कसै गरिरहेको हुन्छ नि त होइन। घरका कुराहरूमा अब धेरै जसो हाम्रो दिदीबहिनी श्रीमतीले गरेको छ, हिसाब किताब गरेको हुन्छ होइन। अब हामी कसै गएर होइन, जस्तो म खाना पकाउनु होइन, अनि के छ कस्तो छ भने किचनमा म सोध्दिनँ, किनभने उहाँको जिम्मा हो त्यो, मेरो श्रीमतीको जिम्मा।
त्यो यो खालको त्यहाँ पनि एउटा लिडरसिपको काम आवश्यकता हुन्छ।
त्यहाँ पनि she is a leader. त्यस कारण त्यो एउटा राम्रो कुरो त।
जस्तो देश सञ्चालन, हजुर प्लिज,
त्यस कारण म चाहिँ के भन्छु नि, अगुवापनलाई चाहिँ leadership is not about position,
A position होइन यो
it's about responsibility, जिम्मा।
जिम्मेवारी
किनभने हाम्रो कल्चरमा संसारै के भन्छ, लिडर भनेको पद भएको हुनु पऱ्यो, टाइटल भएको हुनु पऱ्यो होइन। मैले भने लिडरसिप भनेको अल अबाउट इन्फ्लुएन्स, किनभने हामी हो लुगा ला हुनु पऱ्यो, कुर्सीमा हुनु पऱ्यो, नेम ट्याग हुनु पऱ्यो, के हुनु पऱ्यो भन्ने छ नि होइन।
पुरा त्यो टाई सुट लगाएको चट्ट कुर्सीमा बसेको होइन, अर्डर गर्न सक्ने
त्यो चाहिँ अब त्यो चाहिँ कल्चरल पर्सेप्ट।
त्यो छ नि बुझाइ त स्कुलिङ।
बाइबल अनुसार भन्ने हो भने हामी चाहिँ leadership is all about influence भनेपछि त कोही न कोहीले कसैलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ नि, हुँदैन? कसै जसले गर्छ। त्यस कारणले अनि त्यो भयो भने त we are all leaders, we just don't have position and title, होइन? हो, बाइबल अनुसार हामी विश्वासी भएर त्यस्तो एउटा कन्सेप्ट लिनु पऱ्यो, होइन? Somebody is watching me, somebody is influencing me, at the same time I am influencing somebody भन्यो भने त के हुन्छ त? I start to live carefully.
अनि लिडरसिप त जहीँ तहीँ आवश्यक छ। देश सञ्चालन गर्न होस्, संस्था सञ्चालन गर्न होस्, परिवार सञ्चालन गर्न होस्, चर्च सञ्चालन गर्न होस्, सङ्गठन सञ्चालन गर्न होस्, कुनै समूह सञ्चालन गर्न होस्, होइन, जहीँ तहीँ कम्पनी सञ्चालन गर्न होस्, त्यहाँ लिडरसिप आवश्यकता छ।
त्यही त हो नि,
यो हामीले भनिराखेको लिडरसिप र हामीले सुन्दै राखेको जानिराखेको लिडरसिप र चर्चको लिडरसिपमा के फरक हुन्छ?
फरक हुनुपर्ने हो, होइन? तर मैले आफ्नो अब नेपालकै कुराहरू गर्दा धेरै जसो होइन, अरू अरू ठाउँमा पनि म धेरै अब होइन almost working people from all over the world भनि नि हुन्छ, होइन? थ्रु मिसन्स, जुम, भिजिटिङ, होइन? अनि धेरै जसो मैले देखेको चाहिँ हामी यो लिडरसिप कोर्स गर्दाखेरि सुरुमा चाहिँ world view, culture and leadership भन्ने कोर्स होइन, त्यसको मतलब हामी चाहिँ इभ्यालुएट गर्छौँ। त्यसले चाहिँ के गर्छ भने मैले कुरा जे बोल्दैछु, मेरो लाइफस्टाइल जस्तो छ, मेरो बानी व्यवहार जस्तो छन्, मेरो अगुवापनका शैलीहरू जस्तो छन्, कहाँबाट आएको रहेछ त? यो बाइबल मेरो विश्वासबाट आएको छ कि मेरो एउटा वर्ल्ड भ्यू अथवा मेरो संस्कृति समाजबाट आएको छ अथवा मेरो परिवार, हरेक परिवारको पनि आफ्नो एउटा हुन्छ नि, होइन? आफ्नो एउटा संस्कृति, कल्चर, एउटा शैली हुन्छ नि, कहाँबाट आएको छ भन्ने कुरा चाहिँ छर्लङ्गै देखाउँछ क्या जसलाई पनि। त्यस कारणले मैले देखेको चाहिँ धेरै जसो अनि अब मैले एउटा मुस्लिम इभान्जेलिजम भन्ने एउटा कोर्स पढेको थिएँ, त्यो चाहिँ अप्सनल हो, त्योपट्टि इन्ट्रेस्ट भएको हामीले गरेको थियौँ। त्यो बेलामा चाहिँ हामीले एउटा इभालुएट गर्नु पऱ्यो, एउटा चेकलिस्ट हुन्थ्यो क्या, चेकलिस्ट हुन्थ्यो, हामी चर्चमा के के गर्छौँ भन्ने कुरा हुन्थ्यो, त्यो गरेर टिक गऱ्यो, होइन? त्यो मध्येमा कुन चाहिँ कल्चरल, कुन चाहिँ बिब्लिकल भनेर भन्थ्यौँ कि हामी, होइन? त्योमा hardly anything biblical, everything is cultural, either my culture or western culture, हेर्नुहोस् त, त्यो हामीले कहिले पनि विचार गरेको छैन, होइन? अनि मैले चाहिँ सेमिनारी पढ्दाखेरि पनि मैले थाहा पाएँ भनेपछि त ओहो, हामीले गरेको कुराहरू त धेरै सबै कल्चरल रहेछ, कि चाहिँ मेरो कल्चरको छ कि वेस्टर्न कल्चरको छ, बाइबलको त एकदमै कम छ भन्ने कुराहरूले त्यस कारणले हो नि।
तर हुनुपर्ने बिब्लिकल कल्चर होइन,
अनि त्यस कारणले मैले देखेको चाहिँ हाम्रो लिडरसिप प्र्याक्टिस चाहिँ हामी धेरै जसो कल्चरल छ, जानी जानी होइन, because that's what we have learn, that's we have seen, होइन? अनि हो, अटोमेटिक आउने भयो नि, हो नि।
अटोमेटिक आउने पनि भयो नि त, होइन? त्यो कल्चरबाट एडप्ट हुँदै
जस्तो अब म गाउँमा हुर्केको होइन, म के गर्थेँ भने अनि अझ विश्वासी भएपछि चाहिँ मैले जस्तो तरिकाले हुर्केको मेरो बच्चाहरू भने मैले चाहिँ अर्कै तरिकाले हुर्काउँछु भन्थेँ कि मैले, होइन? त्यो थियो मेरो एउटा, होइन? तर मेरो आफ्नै बच्चा भएपछि मलाई पछि याद भयो मैले पनि त्यसरी नै गरिरहेको छु कि मेरो एउटा इच्छा छ त्यसरी गर्दिनँ भनेर, तर मैले नसोचिकनै त्यसरी नै गरिरहेको छु कि भनेपछि त मलाई रियलाइज भयो क्या। त्यस कारणले यो चाहिँ हामीले चाहिँ म चाहिँ के भन्छु भने रिफ्लेक्टिभ लाइफ भन्छु। हरेक विश्वासीले, हरेक व्यक्तिले, विशेष गरेर हरेक अगुवाले चाहिँ हामीले चाहिँ रिफ्लेक्टिभ लाइफ, मूल्याङ्कित जीवन हामीले बिताउनु। त्यसले के गर्छ त, म कहाँ जाँदैछु, कहाँ छु, मैले गरेको कुरा बोलेको कुरा कहाँबाट आइरहेछ, म जानुपर्ने ठाउँमा जाँदैछु कि छैन भन्ने कुराहरू चाहिँ सिकाउँछ क्या रिफ्लेक्सिभ, होइन? त्यस कारणले त्यो यदि हामीले चाहिँ रिफ्लेक्ट गर्नु पऱ्यो, कहाँबाट आएको छ त, यसले हामीले भलाइ गरेको छ कि गरेको छैन भन्ने कुराहरू हामी विशेष गरेर अगुवाको पोजिसन भएपछि हामीले रिफ्लेक्ट गर्नु, किनभने अगुवाले त एउटा चाहिँ दिशा दिइरहेको हुन्छ नि, गाइड गरिरहेको हुन्छ, होइन? मानिसहरूले हामीलाई फलो गरिरहेको हुन्छ भाइ। अनि ऊ जेम्सको याकूबको पुस्तकमा भन्छ नि, तिमीहरू टिचरहरू जस्तो खबरदार भनेको छ, किनभने तिमीहरूले सिकाउँदाखेरि राम्रोसँग विचार पुर्याएन भने तिमीहरूको सिकाउनेहरू तिमीहरू अरूलाई तिमीहरूले स्वर्गमा पठाएर तिमीहरू आफै चाहिँ नरकमा जान सक्छौ, होइन?
न्याय हुनेछ, तिमीहरूको स्ट्रङली न्याय हुनेछ भनेको छ, होइन?
हो नि, तिमीहरूलाई सिकाउने व्यक्तिलाई चाहिँ स्वर्गमा पठाएर तिमी आफै चाहिँ नरकमा जान सक्छौ भनेको छ, हो नि, होइन?
उनीहरूको शिक्षकहरू जवाबदेही हुनुपर्ने छ भनेको छ, होइन?
त्यस कारणले that is the warning. हामी लिडर भएर होसियार हुनु पऱ्यो, किनभने हामीले चाहिँ नजानी नजानिकन मान्छेलाई परीक्षामा पारेर हामी पापमा पार्न सक्छौँ। भनेपछि को जिम्मा भयो पऱ्यो सोधिस भन्नु, मैले लेखा पुऱ्याउनु पऱ्यो नि। त्यस कारणले त्यो जिम्मा छ, त्यो दिशा देखाउनु पऱ्यो, त्यहाँदेखि हामीले थाहा पाउनु पऱ्यो। हामीले सबै कुराहरू थाहा हुनु हुँदैन, तर हामी अवेर हुनु पऱ्यो। एउटा अवेर भन्ने कुरा चाहिँ म कस्तो छु, ममा के कमजोरी छ, मलाई कसको सहायता चाहिन्छ भन्ने त्यो ह्युमिलिटीको कुरा आयो, सर्व सेवाको कुरा त्यहाँबाट आयो, होइन? म पनि सिक्दैछु, होइन? हाम्रो कन्सेप्ट के छ भने म अगुवा भएपछि अब मैले सबै सिकिसकेँ, मेरो काम सिकाउने भन्ने छ। I think that's a wrong concept of leadership. जब म चाहिँ के भन्छु भने जब तपाईँले सिक्न बन्द गर्नुहुन्छ, you are starting your own downfall. कि त्यसले के गर्छ भने घमण्ड ल्याउँछ, बाइबलले भनेको छैन, घमण्डले चाहिँ हामीलाई चाहिँ पतन गर्छ।
भने अगुवापनमा सिक्ने भइराख्नु पर्यो, सिक्ने इच्छा भइराख्नु पर्यो।
मैले सिक्ने बाँकी छ, धेरै सिकेको छैन। मलाई है म आफै नि म आफै नै अब पढाउँदाखेरि नै I can realise कि होइन, पढाउँदाखेरि नै अनि विद्यार्थीले गरे हामीले पढिन्छ, किताब पढिन्छ, तयार गर्नु पऱ्यो नि त होइन। अनि विद्यार्थीहरूले सेयर गर्छन्, सेयर गर्दाखेरि वा I didn't realise भनेपछि मलाई जहिले पनि के हुन्छ, ओहो मैले त अझै सिक्न बाँकी रहेछ, अझै सिक्नुपर्छ मैले भने हो। त्यो एउटा चाहिँ मेन्टालिटी, त्यो एउटा नियत चाहिँ हामी हरेक अगुवामा, हरेक व्यक्तिमा हुनु पऱ्यो होइन। Learning is a life long process, it will never finish. त्यो गऱ्यो भने के हुन्छ त, हामीलाई घमण्डी हुनबाट बचाउँछ। अनि तपाईँले चाहिँ एउटा पर्खाल बनाउनु भयो, त्यसले हामीलाई नम्र बनाउँछ, त्यसले हामीलाई धेरै सिक्न सक्ने बनाउँछ। भनेपछि त God can use you more effectively होइन।
विशिष्ट अगुवापनका चरित्रहरू के के हुन्? के के चरित्र हुन आवश्यक छ अगुवापनमा?
चरित्र भन्दाखेरि अनि हामी त्यो के अरे गुणहरू, चरित्र विशेषताहरूमा त्यो हामी एउटा अगुवापनको तालिम गर्दाखेरि के अरे खराब अगुवाका चरित्र के क्यारेक्टरिस्टिक्स भन्दाखेरि चरित्रहरू नै भयो होइन।
गुण भनौँ त्यसो भए, विशेषताहरू।
र अगुवा राम्रो अगुवा, असल अगुवाका चाहिँ चरित्रहरू भन्छौँ।
असल अगुवाको
अनि त्यो गर्दाखेरि हामी एउटा एक्सर्साइज छ, त्यो गर्दाखेरि धेरै जसो त हामी अगुवा कसरी छान्छौँ, एजुकेसन होइन, कस्तो एजुकेसन छ, कस्तो पढेको छ, कस्तो काम गर्छ, कति पैसा कमाउँछ, कस्तो घरमा बस्छ, कस्तो गाडी चढ्छ, उसको परिवार कस्तो छ, बच्चाहरू कस्तो स्कुलमा छन्, कुन जातबाट आएको हो, उसको के छ, त्यो कस्तो अगाडि गएर कस्तो बोल्न सक्छ, त्यो कुराहरू गर्छौँ होइन। त्यो कुराहरू चाहिँ अनि त्यसपछि हामी गर्छौँ कि होइन। त्यो गर्दाखेरि अनि हामी चाहिँ कुन चाहिँ यी सबै मध्येमा कुन चाहिँ चरित्रहरू हुन्, कुन चाहिँ होइन भन्दाखेरि होइन, हार्डली एनिथिङ क्यारेक्टर्स होइन, अर्को तरिका होइन। अनि त्यो गर्छौँ नि होइन। तर त्यसमा गर्दाखेरि के हुन्छ भने धेरै जसो उनीहरूले छानेको चाहिँ चरित्र हुँदो रहेछ। चरित्र भन्दाखेरि धेरै जसो आउँछ घमण्डी नभएको, नम्र होइन, अरूलाई माया गर्ने, अरूको आश गर्ने, अरूलाई इन्करेज गर्ने होइन, सब कुराहरू, आफ्नो भुल स्वीकार गर्न सक्ने होइन, त्यो सबै कुराहरू होइन, त्यो अनेस्टी सब कुराहरू आउँछ क्या, त्यो आउँछ।
अनेस्टी, डिग्निटी,
तर अनि हामी गर्छौँ। अनि यदि अहिलेको तपाईँ जुन मिनिस्ट्रीमा, कुन चर्चमा, कुनै संस्था हुनुहुन्छ, यही तरिकाले लिडर्स कसरी छान्नुहुन्छ भन्दाखेरि सब अरू आउँछ क्या, एजुकेसन, क्वालिफिकेसन, के के गरेर अब के अनुभव छ लिडरको, त्यो हुन्छ नि, चरित्र भन्ने कुरा छैन। त्यस कारणले त्योबाट हामी के थाहा पाउँछौँ भने विद्यार्थीलाई हामी के रियलाइज हुन्छ, हामीले वास्तवमा चाहिँ भित्रैदेखि मानिसहरूको चरित्र खोजेर हामीले लिडर गर्दो रहेछौँ होइन। त्यही कुरा हामीले गर्दैनौँ होइन। एउटा राम्रो भने चरित्र भनेपछि त्यो भएन, चरित्र भनेपछि एउटा ह्युमिलिटी होइन, अनि अनेस्टीको कुरा आयो, इन्टेग्रिटी होइन, अब अकाउन्टेबिलिटीको कुरा आयो, ट्रान्सप्यारेन्टी, खुलस्तपना होइन, अब सत्य बोल्ने होइन, आफ्नो एउटा प्राइसै कस्टै तिर्नु पऱ्यो भने सत्य बोल्न तयार हुने, एउटा जे कुरामा एउटा हरेक कुरामा कन्फिडेन्ट, अडिग छ उसले म के गर्दैछु भन्ने कुरा थाहा छ होइन। अनि एउटा विश्वासिलो, मान्छेले विश्वास गर्न सक्ने, अनि एउटा अब रोल मोडेल पनि हुनु पऱ्यो, एउटा नमुना हुनु पऱ्यो होइन। ती सबै कुराहरू आउँछन् होइन। त्यसमा त अब तपाईँ देख्नुहुन्छ त्यहाँ चाहिँ त्यो चर्चको अगुवाहरू हुने को के हुनुहुन्छ त्यसमा पनि छन् नि सबै कुराहरू होइन। त्यस कारणले हामीले खोजेको यो कुरालाई चाहिँ हामीले त्यस कारणले म चाहिँ के भन्छु भने this things are more important than education and experience.
शिक्षा र अनुभवले मात्रै अगुवापन हुने होइन।
अन्त यो ग्यारेन्टी त छैन नि त, ग्यारेन्टी त छ, गर्न सक्छ ऊ, राम्रो इन्भाइरोमेन्ट छ, राम्रो मेन्टरिङ छ, राम्रो तरिकाले उसले सिकेको छ, राम्रो तरिकाले उसले सिकाएको छ भने there is a possibility यो चरित्रहरू आउन सक्छ, तर ग्यारेन्टी छैन। त्यस कारणले हामीले चाहिँ ब्यालेन्स गर्नुपर्छ भन्छु कि होइन। हाम्रो चाहिँ म चाहिँ के भन्छु भने हाम्रो एजुकेसन चाहिँ हामीले जे पढ्छौँ त्यसले हाम्रो विचारधारा, हाम्रो चरित्र, हाम्रो बानी व्यवहारलाई चेन्ज गरे आउनु पऱ्यो, परिवर्तन ल्याउनु पऱ्यो, तब पो एजुकेसन भयो त। अनि मैले एउटा कुरा चाहिँ पढाउँछु कि होइन, एउटा what's the difference between knowledge and wisdom भन्ने कुरा होइन। नलेज भनेको चाहिँ तपाईँले सिकेको कुरा हो होइन, जे सिक्नु हो त्यो तपाईँले त्यो नलेजलाई तपाईँले चाहिँ आफ्नो जीवनमा उतारेपछि बल्ल विजडम हुन्छ अरे कि। That means wisdom is applied knowledge. अनि कहिलेकाहीँ के हुन्छ भने हामीले एउटा नलेजलाई हाम्रो जीवन उतारेको छ भने it just remains as knowledge, it just there, nobody even knows that, it has no influence. विजडमले influence गर्छ नि होइन। हो हामी भन्छ नि ओहो फलानु मान्छे चाहिँ निकै बुद्धिमान जस्तो रहेछ, राम्रो कुरा गर्नुभयो होइन। अनि अब कति गर्छ मान्छेलाई थाहा चाहिँ धेरै छ जस्तो छ, तर हेर्नुपर्छ उसको जीवन कस्तो छ भनेर भन्छ नि। तर नलेजले चाहिँ जीवनलाई चेक गर्छ।
त्यस कारणले हामीले थाहा भएको कुरालाई हाम्रो जीवनमा राम्रो तरिकाले हामीले उतार्यो भने त्यसले चाहिँ क्यारेक्टर डेभलप गर्छ। हामीले एउटा लिडरसिपहरू चाहिँ हामीले एउटा छ कि एउटा भनाइ नै छ एउटा, हामी जे कुरा विचार गर्छौँ त्यो अनुसारले हामी बोल्छौँ, हो कि होइन? भने पहिला त विचार गर्छौँ नि होइन, अनि हामी बोल्छौँ शब्दमा। हामीले जे बोल्छौँ त्यो गर्छौँ, हो कि होइन? भन्छ जे बोल्छौँ त्यो गर्छौँ। अनि हामी जब हामीले गरेको कुरा जब हामी रिपिटेडली गर्न थालेपछि के हुन्छ, हाम्रो बानी बस्छ। अनि मेरो छोराहरूलाई पनि भन्छु कि होस् गर, त्यो नराम्रो कुरा बानी नबस्छ झन् अनि सुधार्न एकदम गाह्रो हुन्छ भन्छु कि। अनि त्यही त्यो बानीलाई हामीले त्यसलाई गर्दै गयो भने it becomes our character, चरित्र। अनि त्यो चरित्रले चाहिँ it's my character defines my destiny. त्यसको मतलब त्यो मेरो त्यो चरित्र जुन डेभलप गर्छ त्यसले चाहिँ म कुन दिशातिर जाँदैछु, कता जाँदैछु भन्ने कुराले चाहिँ निर्धारण गर्छ। अनि कहाँबाट सुरु भयो त? विचारधारा। विचारधारा कसरी चेन्ज गर्ने होइन, that's the challenge. त्यस कारणले भनेपछि भित्रको कुराहरूमा हामीले भित्रको कुराहरू चेन्जमा ल्याउनु पऱ्यो, बाहिर कुराहरू होइन। अनि त्यस कारणले मैले भनेको चाहिँ हामीले चाहिँ अगुवापन बनाउँदाखेरि, अगुवा हेर्दाखेरि के पढाएछ, कस्तो बोलेछ, कतिको जोक गर्छ, कतिको राम्रो बोल्छ, कस्तो लुगा लगाउँछ, कस्तो घरमा बसेको छ भन्दा पनि भित्रको कुरा हामीले हेर्न सक्नु पऱ्यो। त्यो हेर्न सक्नुलाई के गर्छ हामीले, त्यसो के गर्नु पऱ्यो, त्यसको लागि के गर्नु पऱ्यो, तपाईँलाई मैले चिन्नु पऱ्यो नि त होइन। खालि चिया एक दुई तिन चार महिनामा एकचोटि चिया खाएर त पुग्दैन। तपाईँसँग मैले धेरै चिया खानु पऱ्यो, समय बिताउनु पऱ्यो, धेरै किसिमको छलफल गर्नु पऱ्यो, हाइकिङ जानु पऱ्यो, मोमो खानु पऱ्यो, धेरै कुराहरू सँगसँगै कामहरू सँगसँगै गरेपछि पो मैले तपाईँलाई चिन्न थाल्छु। चिन्न थालेपछि अनि then we can change each other, we can influence each other. अनि त्यो चाहिँ के छ त, कस्टली छ टाइम। अझ अमेरिकातिर चाहिँ टाइम is money भन्ने हुन्छ, मान्छेहरू समय हुँदैन होइन। धेरै यसो भाइ बहिनीहरू मलाई कामहरू मलाई कलहरू गर्नुहुन्छ होइन, मैले धेरै कुराहरूको सम्झाउँछु, उनीहरूले भन्नुहुन्छ ओहो तपाईँले चाहिँ हाम्रो पास्टरले दिनेभन्दा बढी समय दिनुभयो होइन। त्यस कारणले त्यसमा हामीले अगुवा भएर चाहिँ होइन, एन्ड are we होइन, मलाई चाहिँ मान्छेले कसरी हेर्दैछन् होइन, मैले कस्तो किसिमको इन्फ्लुएन्स गरिरहेको छु होइन, are people होइन, मान्छेहरू चाहिँ परमेश्वर उत्साहित भएर परमेश्वर आइरहेका छन् कि मैले उसलाई चाहिँ त्यो ग्रोथबाट चाहिँ रोकेको छु अथवा भगाएको छु। I think we all need to ask that, either we are leaders or not.
अघि तपाईँले भन्नुभयो अगुवापन अथवा लिडरसिपमा चाहिँ अनुभव र क्वालिफिकेसनले म्याटर गर्दैन भन्नुभयो। जस्तो यो एज फ्याक्टर कतिको मापन गर्छ यो कुरामा?
अब होइन, अनुभवले,
के के म्याचुरिटी त आउनु पर्यो यो अगुवापनमा?
एजुकेसनले अनुभवले कन्ट्रिब्युट गर्छ, तर there is no guarantee. Age factor, age फ्याक्टरले अब होइन, अब अटोमेटिकली हुँदैन। बुढो भयो भन्दैमा अब अगुवा बन्न लागेको भन्ने कुरा हाम्रो कल्चरमा त्यो छ, रेस्पेक्टफुल होइन भन्ने ग्यारेन्टी छैन। किनभने उसको प्यासन हुनु पऱ्यो, स्किल हुनु पऱ्यो, के सिकेको छ त्यो कुराले सब कन्ट्रिब्युट गर्छ नि त होइन, परमेश्वरको बोलावटले। त्यस कारणले तर डेफिनेटली अलि एजेड भएको व्यक्ति अलि अनुभवी, अलि बुद्धिमान चाहिँ डेफिनेटली, किनभने उसले धेरै अनुभव गरेको छ, धेरै कुराहरू सिकेको छ। तर ऊ त एउटा कुरो चाहिँ उसले आफ्नो जीवनमा अनुभव लगानी गरेको छ गरेको त्यसमा नि फरक पर्छ नि त। तर डेफिनेटली एजले केही न केही कन्ट्रिब्युट चाहिँ गर्छ।
जस्तो उदाहरणको लागि नेपाली कुनै एउटा गाउँको चर्चमा मानिलिउँ, त्यहाँ चाहिँ त्यहाँको अगुवा मानव 50-60 जना सदस्यहरू छन् चर्चको, पास्टर हुनुहुन्छ, एल्डर छन्, डिकन छन्, अथवा त्यहाँ सञ्चालक समिति छ चर्च सञ्चालन गर्ने। त्यहाँ अगुवा कसलाई मान्ने, को हो त्यहाँको अगुवा? पास्टर मात्रै हो कि एल्डर पनि हो कि डिकन पनि हो कि, अथवा दिदीबहिनी सञ्चालन गर्ने दिदीबहिनीको अध्यक्ष जो हुन्छ जसले कोअर्डिनेसन गरिराख्नु भएको छ उहाँ पनि हो कि, बाल सङ्गति सञ्चालन गर्ने जुन व्यक्ति हुन्छ, टिचर हुन्छ, त्यो पनि हो, आफैमा अगुवा हो कि, कसलाई हामीले अगुवा भन्ने? क्षेत्र क्षेत्र वाइज हामीले राख्न
म मेरो आफ्नो अनुभवमा मैले देखेको अनुभव चाहिँ त्यो सबै अगुवाहरू हुन्, सबै अगुवाहरू हुन्, एउटा मात्रै होइन।
सबै हो उनीहरू।
किनभने उनीहरूले आफ्नो बोलावट अनुसार परमेश्वरको इच्छा पुरा गरिरहेछन्, इन्फ्लुएन्स गरिरहेछन् भनेपछि सबै अगुवा हुन् होइन, सबै अगुवा हुन्। त्यस कारणले हामी पास्टरले चाहिँ हामी सबै अगुवा, उहाँले अब पास्टर चाहिँ के भयो त, अब मेन अगुवा भयो नि होइन, एक प्रकारको होइन, अब अगुवाई गर्ने अगुवा भयो।
होल भनौँ न, होल डिसिजन चाहिँ उहाँमा हुन्छ।
होल एज अ होल होइन, अब एउटा कम्पनीको एक्जिक्युटिभ डाइरेक्टर जस्तो होइन, त्यो एक्जिक्युटिभ डाइरेक्टर हो भने त म्यानेजर छ, सुपरभाइजर, उनीहरू पनि अगुवा हुने होइन र, उनीहरूसँग उसले कन्सल्ट गर्नु पऱ्यो नि त होइन। किनभने एक्जिक्युटिभ डाइरेक्टरको एउटा कम्पनीको लागि चाहिँ आफू कुन डिपार्टमेन्ट के सबै डिटेल थाहा हुँदैन नि त होइन, म्यानेजरलाई थाहा हुन्छ। अझ तल्लो लेभलमा गएपछि काम गर्ने विषयमा सुपरभाइजरलाई थाहा हुन्छ। त्यस कारणले यदि हामी एकदमै प्रभावकारी अगुवा परमेश्वरको एउटा नमुना भन्यो भने हामीले चाहिँ अरू सबैलाई सबैलाई चाहिँ उनीहरू पनि अगुवा हुन्, उनीहरूबाट मैले सोध्नुपर्छ, उनीहरूबाट मैले सिक्नुपर्छ, उनीहरूलाई पनि मैले अगुवापनको तालिम अझ मैले माथि ल्याउनुपर्छ भन्ने सोच्नु पऱ्यो। मैले अस्ति भनेको होइन, I die you win. किनभने एक दिन त म मर्छु नि होइन, एक दिन मर्छु, एक दिन म सँगै हुन्न, अनि भविष्यमा चाहिँ उनीहरू नै यिनीहरू नै अगुवाहरू भन्ने एउटा सोचाइ चाहिँ पहिलेदेखि नै हुनु पऱ्यो। त्यसको मतलब चाहिँ के गर्नु पऱ्यो, मैले सुरुदेखि नै लिडरसिपको विकास गर्न थाल्नु पऱ्यो अगुवापनको होइन। अनि उनीहरूलाई पनि मैले अनि त्यो अगुवापन त्यतिकै हुनु अनुभव चाहियो नि, उनीहरूलाई अनुभव गरिदिने दिने मौका दिनु पऱ्यो मैले। अनि हाम्रो कन्टेक्समा चाहिँ मैले देखेको चाहिँ हामी यहाँ कमजोरी छौँ। एउटा कुरा हामी शब्दले नभने पनि म चाहिँ यहाँ अजम्बरीको रूपमा अगुवा हुँ भन्ने एउटा कन्सेप्ट छ, एउटा प्र्याक्टिसले, अभ्यासले। किनभने नि होइन, म अहिले अब अरूलाई दोष लगाएको होइन, हाम्रो एउटा समाजले त्यसो भएको छ। म 18 वर्षको उमेरमा विश्वासमा आउँदाखेरिको जुन अगुवाहरू थियो अहिले पनि अहिलेसम्म उहाँहरू नै अगुवाहरू हुनुहुन्छ ल,
त्यही स्थानमा हुनुहुन्छ उहाँहरू है।
त्यही स्थानमा अगुवाहरू हुनुहुन्छ ल, चेन्जै भएको छैन।
अनि उहाँहरूले पुस्तान्तरण गर्न, अरूलाई लिडरसिप हस्तान्तरण गर्न मान्नुहुन्न, मान्नु भएको छैन।
मान्नु छ। त्यस कारणले म चाहिँ एउटा के भन्छु भने मान्नुहुन्न,
यो त लिडरसिपको त क्राइसिस हो नि होइन।
नमानेपछि के हुन्छ त, ऊ पनि अगुवा हो, उसले पनि अर्को सुरु गरिदिन्छ। त्यस कारणले धेरै हाम्रो फेडरेसन नेटवर्क किन भयो, धेरै चर्चहरू किन भयो, अब एउटा एक प्रकारले राम्रो भएको छ, तर चर्चहरू बढेका छन्। म त चर्चहरू बढेका छन् ठिक छ, तर नराम्रो नियतले बढाएका छन् भन्छु कि परमेश्वरलाई महिना हुने तरिकाले बढाएको छ।
एकैछिन त्यो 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 प्रश्न छ मसँग छ, त्यसमा म आउँछु। त्योभन्दा पहिला जस्तो कुनै पनि चर्चमा हामी यो अगुवापन अथवा अगुवाई गर्ने भन्ने कुरा त हामीले सानैदेखि नै चर्चमा सिक्दै आएको कुरा हो नि त, सुन्दै आएको कुरा हो नि त।
त्यो हुन्छ।
यो नेपाली चर्चहरूको लागि लिडरसिप भन्ने नौलो कुरा होइन, होइन? जताततै यो प्रयोग हुन्छ यो शब्द। लिडरसिप बिनाको चर्च गोठालो बिनाको
अगुवापन फर्मली अथवा इन्फर्मली जहाँ पनि अगुवा हुन्छ।
गोठालो बिनाको भेडा जस्तै हो होइन।
हो, एक्ज्याक्टली।
तर त्यही अगुवापन निर्माण गर्नको लागि चर्चले, नेपाली भाषी चर्च यो देश नेपालमा होस् अथवा बाहिर बाहिर देशमा होस्, नेपाली भाषी चर्चहरू जहाँ छन्, त्यो अगुवापन, सशक्त अगुवा, प्रभावकारी अगुवा निर्माण गर्नको लागि चर्चको भूमिका के हुन्छ? चर्चले कहीँ कतै लगानी गर्नु परेन, सिकाउनु परेन?
पऱ्यो इन्टेन्सन, इन्टेन्सनल स्ट्राटेजिक हुनु पऱ्यो कि।
त्यो कुरामा चर्चले ध्यान दिएको कति पाउनु भएको छ तपाईँले?
अब मैले मेरो आफ्नो अनुभव होइन, म मेरो आफ्नो अनुभवमा बायस हुनसक्छ होइन, मेरो आफ्नो अनुभवमा चाहिँ हाम्रो क्रिस्चियन समाजमा म चाहिँ एकदमै इन्टेन्सनल लिडरसिप डेभलपमेन्ट छैन, छँदै छैन।
छँदै छैन।
There is no investment, intentional भनेको छु मैले होइन है। जस्तो अब हाम्रो चर्चमा अहिलेको युथ ग्रुपहरू छन्, उनीहरू त भविष्यको होइन, अहिलेकै अगुवाहरू हुन् नि, भविष्यको भन्छौँ हामी, वास्तवमा अहिलेकै अगुवा हुन्।
अहिले के अगुवा हुन्?
हामीले उनीहरूलाई मौका दियो भने हामीभन्दा बढी प्रभावकारी हुन्छन् उनीहरूको आफ्नो क्षेत्रमा है, उनीहरूको आफ्नो क्षेत्रमा, उनीहरूको आफ्नो इन्फ्लुएन्समा। अनि हामी चाहिँ के गर्छ नि, ऊ भर्खरको छ होइन, अस्ति भर्खर सिँगान चुहाउँदै थियो, मैले सन्डे स्कुलमा पढाएको, केही जाने छैन, कपाल यस्तो रङ लगाउँछ, रातभरि सुत्दैन, फोन चलाइरहन्छ होइन, सबै के हो क्यारेक्टरको कुरो होइन नि यो, क्यारेक्टरको अहिले हामी चरित्रको कुरो, चरित्रको कुरै छैन कि, देखावटी है।
आउँछ।
त्यस कारणले हाम्रो यो चाहिँ ट्रेडिसनल लिडरसिप हो, ट्रेडिसनल लिडरसिप हो भने किन हाम्रो कल्चरमा के हुन्छ भने अरूको लागि हामी राम्रो हुनुपर्छ, राम्रो देखिनुपर्छ, राम्रो लुगा लाउनुपर्छ, मान्छे पाहुना आयो भने घर सफा गर्नुपर्छ, एटलिस्ट किचन र एटलिस्ट बैठक कोठा सफा हुनुपर्छ जहाँ भने, र बाथरुम सफा हुनु पऱ्यो। भनेपछि त के हो त, मैले देखाउने भयो नि त होइन, त्यही कुरा आइरहेको छ कि। त्यस कारणले म चाहिँ के भन्छु भने यदि म अगुवा हो भने, यदि म अगुवा किङडम माइन्डेड अगुवा, परमेश्वरको राज्यलाई विस्तार गर्ने अगुवा हो भने मैले डे वानदेखि who can be the next leader in my place भन्ने कुरा सोच्नु पऱ्यो। प्रार्थना गरेर यसो उसले के गर्नुभयो, बारबाट छान्नु होइन, त्यत्तिकै चाहिँ मजाको लागि छाने होइन, let's experiment football खेलेको त होइन नि त, होइन नि, बारबाट छाने। येशू ख्रीष्ट आफैले बारबाट छान्नुभयो, त्यहीमाथि एकजनाले धोका दियो, अरूले इन्कार गर्यो। येशू ख्रीष्ट। अर्को कुरो म अब येशू ख्रीष्टले कुष्ठरोगीलाई, कुष्ठरोगी हो कि के हो, 10जना निको पार्नु होइन, त्यसजना कतिजना फर्केर आयो, एकजना फर्केर आयो। त्यस कारणले हामीले चाहिँ इन्टेन्सनली चाहिँ लिडरसिप डेभलपमेन्ट गर्नुपर्छ। यदि म चाहिँ भन्छु, यदि म जहाँ छु, यदि म चर्चमा हुँ अथवा एनजिओ क्रिस्चियन मिसनमा हुँ अथवा मार्केट प्लेसमा हुँ, जहाँ हुँ, किनभने म त मार्केट प्लेसको क्रिस्चियन इन प्रोफेसनहरूलाई फोकस गर्ने हुनाले म चाहिँ के भन्छु भने उहाँहरू जुन काम गर्ने क्षेत्र हो त्यो पनि एउटा मिसन क्षेत्र हो, मिनिस्ट्री हो, एनजिओ र चर्च मात्रै होइन भन्छु है। अनि हामी यदि अगुवाको लेभलमा, अगुवा भनेपछि मैले चाहिँ दुईवटा कुरा भने टाइटल र पदको हैसियत छौँ भनेदेखि यदि म चाहिँ किङडम माइन्डेड, अरू माइन्डेड छु भने मैले चाहिँ अरूलाई विकास गर्न थाल्नुपर्छ बिस्तारै प्रार्थनासहित, with discernment, with wisdom, who can be the next leaders भनेर मैले छानिरहनु पऱ्यो, उनीहरूलाई फोकस गर्नु पऱ्यो, उनीहरूलाई फोकस गर्नु। अनि अर्को कुरा मैले देखेको चाहिँ होइन, हामी लिडरसिप पढाउँदा नि भन्छु नेपाली कन्टेक्स्टमा नि हामी धेरै जसो अगुवाहरू यसरी छान्दै छान्दैनौँ। यस्तो तरिकाले छान्यो भने पनि हो एक्ज्याक्टली जसले मेरो भनेको कुरा खान्छ, मलाई नो भन्दैन, मेरो नाता पर्ने, मेरो नाता पर्ने, मेरो भन्ने, जो अलिक जसको राम्रो घर छ, अलि राम्रो कमाइ त्यही हो नि लिडरसिप छान्ने त्यही त हो नि।
हामी कसरी छान्छौँ त नाता, होइन? जसले राम्रो दशांश दिन्छ चर्चमा, होइन, रुपियाँ पैसा जसले दिन्छ,
अब अहिले कहिलेकाहीँ अझ अमेरिका के भइरहेको छ भने जसको ठुल्ठुलो घर छ तिनीहरूलाई लिडर हुन्छन्, किन सङ्गति गर्नु पऱ्यो नि त उनीहरू घरमा, घरेलु सङ्गति यस्तो होइन।
जुन चाहिँ लिडरसिपमा हुनुपर्ने यो गुण नै होइन।
अनि उसलाई विकास गरेकै छैन नि त्यो। अनि अरू कुरो हामी छान्यौँ भने पनि ठिकै छ, राम्रै हामीले छान्यौँ भने पनि उनीहरू एउटा कुरो भन्छ नि आइडेन्टिफाइङ एन्ड सिलेक्टिङ लिडर्स भन्ने छ है, फर the right responsibility भन्ने छ। Identifying selecting right leaders for the right responsibility भनेको एउटा कुरो हामीले ठिक अगुवा छान्दैनौँ, अर्को ठिकै छान्यो भने उसलाई बेठिक जिम्मा दिन्छौँ, बेठिक
राइट म्यान राइट प्लेस हुनु पऱ्यो नि त, होइन? Right man
right leader right place. किनभने तपाईँले राइट लिडरलाई रङ प्लेस दियो भने के भन्नु, उसलाई बिगार्नुहुन्छ तपाईँले। एउटा कुरो उसलाई बिगार्दा ऊ लिडरसिपमा आउँदैन, चर्चै नआउला, ब्याकस्लाइड हुनसक्छ। देखेको छु मैले धेरै कुराहरू। अरू कुरो के हुन्छ, म नेगेटिभ भएँ, मलाई नै आफैलाई आघात पऱ्यो भने चाहिँ विन विन होइन, लुज लुज भयो। त्यस कारणले हामीले विचार पुर्याएर परमेश्वरसँग प्रार्थना गरेर अरूसँग सरसल्लाह, त्यस कारण म भन्छु हामी हरेकको मेन्टर हुनु पऱ्यो। That's where the mentors thing is. म चाहिँ के भन्छु, हामी अगुवापनमा जति माथि जान्छौँ त्यति हामी एक्लो हुन्छौँ, थोर थोरै हुँदै जान्छ नि होइन, यति एक्लो हुन्छौँ। अनि यदि हामी प्रभुमा त्यस साह्रो बलियो छैनौँ, पवित्र आत्मा त्यसमा बलियो छ भने त झन् एक्लो हुन्छौँ। अनि त्यहाँ को हुन्छ त? शैतान हुन्छ। त्यस कारणले म चाहिँ के भन्छु, जहिले पनि हाम्रो जीवनमा चाहिँ कम्तीमा एटलिस्ट एउटा मेन्टर हुनुपर्छ भन्छु। सर उसले विजडम दिन्छ कि हरेक व्यक्ति लिडर होस् नहोस्, अथवा एकाउन्टेबिलिटी पार्टनर्स भन्नुहोस्, प्रेयर पार्टनर भन्नुहोस्, जे भन्नुहोस्, जसलाई चाहिँ तपाईँले आफ्नो जीवनका गहिरा गोप्य कुराहरू भन्न सक्नुहुन्छ, उसले अरूलाई गएर भन्दैन, उसले तपाईँको भलो चाहन्छ, उसले तपाईँको भलो चाहन्छ, उसले सजेसन दिन्छ, तपाईँलाई चाहिँ इन्साफ गर्दैन होइन, नेगेटिभ तरिकाले सोच्दैन होइन, अरूलाई गएर भन्दैन, तपाईँको भलो चिताउँछ, अरूको सुन्छ, जसको समय छ, त्यो हुनु पऱ्यो है।
प्रत्येकको जीवनमा, होइन, तर राइट सजेसन पनि दिन्छ, होइन?
अनि त्यो गऱ्यो भने मात्रै होइन, कहिलेकाहीँ मैले देखेको छु हामीले ठिक किसिमको लिडर छानेर अनि उसलाई सोध्दैन, अहिले मैले चाहेको जिम्मा दिन्छौँ उसलाई। अनि अरू कुरो राम्रो दिए पनि हामीले फलोअप गर्दैनौँ। एउटा कुरो पौल र Barnabas is the best example of leadership and mentoring and coaching leadership training. हामी देख्छौँ बाइबलमा होइन, पहिला के छ, पौल र बर्नबास छ होइन, अनि पहिला पौल भन्दा साउल छ अझ, त्यस पौल हुन्छ, पौल र बर्नबास आउँछ, पहिला पौल मात्रै छ, पौल र बर्नबास, त्यसपछि के छ, बर्नबास र पौल छ, बर्नबास पहिला आयो अब त्यसपछि, अनि त्यसपछि बर्नबास मात्रै छ। That is the best leadership model. यदि हामी परमेश्वरको राज्यको लागि, हामीले परमेश्वर महिलाको लागि लिडरसिप गर्ने भने म घट्नु पऱ्यो, अरू बढ्नु पऱ्यो, अनि एक दिन म विलिन हुनु पऱ्यो, म पर्दाको भित्र अदृश्य हुनु पऱ्यो। अदृश्य भएको मतलब मैले इन्फ्लुएन्स छ, मैले भित्रभित्र सहायता गरिरहेको छु, but I don't want to be busy. It's not my name, it's his name, because he is the next John the Baptist. के भन्यो उसले होइन, जो मेरो पछि आउँदै हुनुहुन्छ उसको जुत्ताको मैले छैन हो, त्यसलाई हामी अगुवाहरूले क्रिस्चियन क्षेत्रमा त्यसलाई लिटरली हामीले युज गर्नु पऱ्यो होइन।
बप्तिस्मा दिने यूहन्ना फित्ता खोल्न लायकको म छैन र म
त जस्तो म त्यस कारणले त हो नि म यहाँ आएर
मार्ग तयार गर्न आएँ भन्नुभयो नि, ऊभन्दा पछाडि जो आउँदै हुनुहुन्छ उहाँको लागि मार्ग तयार गर्न आएँ।
हो, त्यही कारणले म त I practice that होइन। म यहाँ आएर सबै यङ पिपुलहरूलाई म I don't like to have big meetings. Photo meeting भनेको फोटो खिच्ने ठुल्ठुलो गर्ने होइन, वान टु वान भेट्ने, सानो कुरो भेट्ने, जीवनका साधारण कुराहरू गर्ने, इन्करेज गर्ने, के छ समस्या, कसरी सहायता गर्न सकिन्छ, what are the areas I can pray for you, हेर्नुहोस् त त्यस्तो कुरा त्यसरी हामीले इन्करेज गर्ने
नेपाली भाषी चर्चहरू अहिले नेपालमा मात्र सीमित छैनन्, होइन? सन् 1950को दशकमा नेपालमा प्रोटेस्टेन्ट चर्चहरूको यो अफिसियल्ली नेपाली चर्चहरू स्थापना भएको इतिहास छ र त्यतिखेर विदेशबाट, युरोपबाट र अमेरिकाबाट र अन्य कोही केही देशहरूबाट नेपालमा मिसनरीहरू आएर नेपाली चर्चको सुसमाचारको जग बसाल्नमा भारतमा भएका केही मिसनरीहरूबाट पनि केही सहयोग भएको त्यो इतिहास छ। तर त्यो सँगसँगै अहिले पछिल्लो समय यो इन्फर्मेसन एजमा हामी छौँ, डिजिटल एजमा छौँ, संसारभरि नेपाली भाषी चर्चहरू फैलिए।
त्यही त है।
मैले जानेअनुसार 130 भन्दा बढी राष्ट्रमा नेपाली भाषी चर्चहरू स्थापना भइसकेका छन्। यस्तो अवस्थामा अगुवापन, लिडरसिप त्यत्तिकै महत्त्वपूर्ण छ। अघि पनि हामीले भन्यौँ, लिडरसिप बिनाको चर्च अपुरो हुन्छ, गोठालो बिनाको भेडा जस्तै, होइन?
हो नि, एक्ज्याक्टली। मुद्रो हुन्छ होइन, हो एक्ज्याक्टली।
अनि कस्तो पाउनु भएको छ तपाईँले अगुवापनको अवस्था चर्चहरूमा, नेपाली भाषी चर्चहरू नेपालमा होस् अथवा विदेशमा होस्?
एउटा हाम्रो उखान छ नि होइन, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्ना राख्यो भने बाङ्ग्रै हुन्छ भने जस्तो, त्यति साह्रै फरक म देख्दिनँ। अलि अब अर्कै तरिकाले फरक छ, अलि खर्चिलो तरिकाले छ, अलि सुनियोजित, अलि राम्रो देखिन्छ, धेरै पैसाहरू खर्च भइरहेछ यताउति, हाम्रो लाइफहरू अलिकति होइन, अनि फाइनेन्सियल तरिकाले अलि अगाडि बढेको छ। तर यो लिडरसिप फिलोसफी, लिडरसिप एटिच्युड त्यो चाहिँ अलमोस्ट सिमिलर, त्यति साह्रै फरक देख्दिनँ म।
त्यो लिडरसिप त्यसो भयो भने त त्यसलाई निर्माण गर्नु पऱ्यो नि त।
त्यसको मतलब होइन भित्र चेन्ज भएको छैन क्या।
निर्माण गर्नको लागि त चर्चले केही लगानी गर्नु पऱ्यो, होइन?
त्यही त, त्यही त। त्यस कारणले के छ भने मैले के भन्छु भने एउटा होइन, के भएर यो कस्तो देखिन्छ भने तपाईँ दिनभरि हाइकिङ गरेर जानुभयो, ननुहाइकन नयाँ लुगा लगाएको कि ननुहाइकन नयाँ लुगा लगाउनु भएको छ, पर्फ्युम लगाउनु के गर्नु, राम्रै देख्छ नि त होइन, तर एकछिनपछि त गनाउनु थाल्छ, भित्र त चेन्ज छैन।
इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि। तर भित्र गनाउन थाल्छ, चेन्ज छैन, यस्तै भएको छ।
हो, that's the म चाहिँ के भन्छु भने हाम्रो सुरुदेखि नै हाम्रो फोकस नै के हो भने यिनीहरू सबै त्यहाँ लिडर भने त यहीँबाट क्रिस्चियन भएर गएको हो नि त होइन। हाम्रो सुरुदेखि नै हाम्रो मिसन गर्ने, चर्च गर्ने स्टाइल नै धर्म परिवर्तन भयो, जीवन परिवर्तन हाम्रो फोकस भएन क्या। अनि म चाहिँ के भन्छु, Christianity is not about change of religion, Christianity is a change of life, change of lifestyle, change of perspective, change of attitude, change of heart. हो, त्यसमा हामीले फोकस गरेनौँ कि। I can still remember हाम्रो डिसाइपल्स कुराहरू। अब म क्रिस्चियन भएँ, अब मैले यस्तो लुगा लगाउनुपर्छ, यस्तो शब्दहरू हामीले प्रयोग गर्न पाउँदैन, यो ठाउँमा हामीले जानु हुँदैन, नमस्कार भन्न हुँदैन, बाबुआमालाई अब होइन, अब हाम्रो परम्परामा ढोग्ने त हाम्रो परम्परा भने ढोग्न हुँदैन होइन। अब मैले काँटा चम्चाले भात खानुपर्छ, भुइँमा बस्नु हुँदैन, टेबलमा बस्नुपर्छ होइन, चप्पल लाउनु हुँदैन, जुत्ता लाउनुपर्छ। त्यो कहाँ त्यो के भयो त, सबै कल्चरल नि। त्यस कारणले भन्छु नि म, हाम्रो हिन्दू साथीहरूले भन्छन् हामीले चाहिँ यिनीहरूले चाहिँ यो क्रिस्चियनहरू भएर अमेरिकन भए हाम्रो संस्कृतिलाई हामीले बिगारेकै छैन, संस्कृति हाम्रो बिगार संस्कृति पुरै बिगारेको छ, they are right है। अनि त्यो भयो क्या हाम्रो बाहिर देखावटी भयो क्या हाम्रो।
उनीहरूले पनि कहाँ सपारेका छन् त? विदेशमा गएर विदेशी कल्चर अप्नाइराखेका छन् त नेपालीहरूले पनि त, होइन?
अहिले त्यो भइरहेछ होइन।
बरु नेपालमा हेर्नुभयो भने तपाईँ इस्टर कार्यक्रम, क्रिसमस कार्यक्रम हेर्नुभयो भने नेपालीहरूले आफ्नो जात जाति वेशभूषाको लुगाहरू लगाएर, कल्चरल ड्रेस लगाएर उनीहरू पर्फर्म गरिराखेका छन्, प्रेजेन्ट गरिराखेका छन्,
हो, राम्रो हो त्यो, हो त्यसलाई हामीले इन्करेज गर्नु पऱ्यो, त्यसलाई अझ प्राथमिकता दिएर गर्नु पऱ्यो होइन।
होइन? लोकगीत गाइराखेका छन्, चर्चहरूमा लोकगीत बजिन्छ, मादल बजाइन्छ, बाजा बजाइन्छ, पुरानो परम्परागत बाजाहरू बजाइन्छ।
हो पाइन्छ होइन। तर अब अहिले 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 अलिअलि हुँदैछ होइन, हेर्नु, तर हेर्नुहोस् है त, हो अच्छा, तर कम छ हेर्नुहोस् है होइन।
प्रिजर्भ त भएको छ नि चर्चमा, नेपाली चर्चहरूमा संस्कृतिको, कलाको।
कुन चर्चमा छ प्योर नेपाली म्युजिकल इन्स्ट्रुमेन्ट लगाएर वर्सिप गर्ने? Hardly none. मादल छ तर त्यो गिटार छ, किबोर्ड छ, पियानो छ, दुनियाँभर छ। हो त्यो छ कि हामी त्यस कारण छ नि, अरू छ नि। हाम्रो के भयो भने अब अर्को कुरो त्यो झोरमा के गर्दाखेरि मन्दिरमा बजाउने हो त्यो भयो क्या। हाम्रो चाहिँ के छ भने अब म हिन्दू हुँदाखेरि गरेको कुराहरू सबै गलत हो भन्ने कुरा भयो क्या।
तर त्यो होइन, यथार्थमा त्यो होइन।
छैन नि त त्यो, that's not Christian faith नि। येशू ख्रीष्टले सिकाएकै होइन हामीलाई, येशू ख्रीष्ट त धर्मको विरोधी हुनुहुन्थ्यो नि है। त्यस कारणले हाम्रो सुरुदेखि नै हाम्रो फोकस नै डिसाइपलसिप, इभान्जेलिजम, मिसन नै धर्म परिवर्तन मात्रै भयो क्या, जीवन परिवर्तन भएन। त्यस कारणले होइन मैले जे छु त्यही दिने त हो नि, मेरै जीवन परिवर्तन भएको छैन, मैले तपाईँलाई के जीवन दिन सक्छु? मैले धर्म परिवर्तन गरेको छु, त्यही धर्म परिवर्तन तपाईँलाई दिइरहेको छु, त्यही भयो क्या। I think that's the bottom line. त्यस कारणले हामीले नुहाउनु पऱ्यो, भित्र सफा गर्नु पऱ्यो। अब पहिला अगुवाबाट सुरु हुनु पऱ्यो होइन। त्यसलाई के गर्नु पऱ्यो हामीले, त्यसलाई हाम्रो जीवन के छ मेन्टर, म भन्छु नि त्यहाँ मेन्टर चाहियो होइन। एउटा जो मान्छे चाहिँ स्ट्रिक्टली स्ट्रेट फरवार्ड हाम्रो विकासको लागि बोल्ने मान्छे हुनु पऱ्यो। म त्यो I try to practice that. म जुन चाहिँ कन्फरेन्स जाँदाखेरि म भन्छु मान्छेलाई, ल के भन्छ ल मलाई भन भने मान्छेलाई कस्तो दुख्ने गरेर भन्छन् मान्छेले, तर मैले सहन सक्नु पऱ्यो नि यदि म चेन्ज हुने हो भने।
करेक्सन गर्न सक्ने क्षमता हुनु पर्यो।
Change is painful, costly, that's why we don't want to do it.
तपाईँले भने जस्तै अब जस्तो लिडरसिपको क्राइसिस छ भन्ने सङ्केत गर्नुभयो तपाईँले, त्यसो भए त त्यो के अरे मेन्टर मात्रै हो र त्यो लिडरसिप एकदम प्रभावकारी बनाउनुको लागि उनीहरूको जीवनमा चाहिने मेन्टरसिप मात्रै हो, अरू कुनै इन्डिकेटर छैन?
मेन्टरिङ भयो भने एटलिस्ट होइन, एकाउन्टेबिलिटी भयो।
लिडरसिप पुरा
हजुर हजुर, लिडरसिप जुन तपाईँले भनेअनुसार जस्तो तपाईँले जे सिक्नुभयो त्यो सिकाउँदै आउनु भएको छ नि त।
हो,
नेपाली चर्चमा, नेपाली भाषी चर्चमा विश्वभरमा त्यो छैन भनेर भन्नुभयो तपाईँले, लिडरसिपको अभाव छ भन्नुभयो। तर तपाईँले सोचे जस्तै हजुर बिब्लिकल त्यो लिडरसिप स्थापना गर्नको लागि, निर्माण गर्नको लागि त्यो के गर्ने त चर्चले के के गर्न सक्छन् त?
बिब्लिकल होइन, त्यही त होइन। एउटा कुरो हाम्रो जो जो अहिले लिडर छन् उहाँहरूमा परिवर्तन आउनु पऱ्यो, रोल मोडल नमुना हुन सक्नु पऱ्यो उहाँ, होइन।
तपाईँले उपाय त दिनु पऱ्यो नि।
अनि अर्को कुरो चाहिँ अब हामी अगुवाहरूले चाहिँ म के कुरामा कमजोरी छु, के कुरामा राम्रो छु, यो कुरा मैले सुधार ल्याउनु पर्छ भन्ने महसुस गर्नु पऱ्यो। यदि हामीले अरूलाई भन्न नसकेर भन्न लाज भए पनि हामीले आफ्नो साथीहरूलाई, आफ्नो श्रीमान श्रीमतीलाई, आफ्नो मेन्टरहरूलाई हामी भन्न सक्नु पऱ्यो अनि सुधार ल्याउन सक्नु पऱ्यो। त्यसको लागि के चाहियो? मेन्टर चाहियो, अकाउन्टेबिलिटी पार्टनर चाहियो। त्यसो हाम्रो समस्या छ नि, छैन नि, हामी त एक्लै छौँ कि है। अनि गरौँ, अनि त्यो गरेपछि के गर्नु पऱ्यो? ट्रेनिङहरू पनि लिनु पऱ्यो, एजुकेसन त्यही अनुसार लिनु पऱ्यो, हामीले इन्टरनेसनल हुनु पऱ्यो, ट्रेनिङहरू लिनु पऱ्यो, त्यस्तै किसिमको ट्रेनिङमा जानु पऱ्यो।
त्यो विषयमा नेपाली भाषी चर्चहरूले ती व्यक्तिहरूमा लगानी गरेका कहीँ देख्नु भएको छ? भनेको उनीहरूको चर्चको बजेटको, वार्षिक बजेटको कति हिस्सा एउटा चेला के अगुवा निर्माणमा इन्भेस्टमेन्ट हुन्छ त?
हो, एउटा कुरो है। छैन होइन, म अघि नै हामी कुरा गरिरहेको थिएँ होइन, होइन छैन छैन इन्टेन्सनल होइन।
त्यो पाउनु भएको छ तपाईँले? त्यसको लागि त्यो बजेट अलोक
यी हाम्रो अगुवा लिडरसिपको लागि we are gonna set aside. एउटा कुरो बजेट नै हुँदैन हाम्रो नेपाली चर्चमा धेरै जसो होइन, बजेट नै हुँदैन होइन, धेरै धेरै कुराहरूको लागि बजेटै हुँदैन क्या।
त्यसको लागि अगुवापनको लागि बजेटै हुँदैन। बजेट के को लागि हुन्छ? चर्च बिल्डिङको लागि, चर्च बिल्डिङको लागि हुन्छ
पैसा आउँछ अनि पैसा आउँछ अनि म मिटिङ गऱ्यो होइन। अमेरिकामा पनि अब हाम्रो यहाँ कसो अहिले थाहा छैन होइन, अमेरिकामा पनि अहिले एकचोटि मैले लिडरसिप पढाउँदाखेरि बजेट हुनुपर्छ, बजेट भने क्या हो भनेर सोध्नुभयो एकजना पास्टरले।
नेपाली चर्चमा।
भनेपछि हाम्रो धेरै जसो बजेटै हुँदैन। यसको उसले सिकाउनु भएको छ नि, त्यो कुन चाहिँ मान्छेले चाहिँ होइन घर बनाउनु सुरु गर्छ, पैसा कहाँबाट आउँछ, के गर्छ, मेटेरियल कति आउँछ, यसको उसले भन्नुभएको छ नि, त्यो मूर्ख हो भन्नुभएको छ।
हो, त्यसको यो योजना पहिला नै हुनुपर्छ, उसँग गरेको हुनुपर्छ भन्ने छ।
पैसा नै हुनु पऱ्यो, पहिला रिसो सबै तामाङको बल्ल खन्न सुरु गर्नु पऱ्यो भन्ने कुरा है। त्यस कारणले लिडरसिप डेभलपमेन्टमा हाम्रो त इन्भेस्टमेन्ट नै छैन कि, छैन है।
सबै कुराको जोहो नगरिकन उसले त्यो घर बनाउन सक्दैन भन्ने छ।
जस्तो म अब एकदमै लिडरसिप ट्रेनिङमा हाम्रो पास्टर अगुवाहरूलाई भन्छु होइन, हामी हेर्नु यस्तो सेमिनार कन्फरेन्स यताहरूमा सबै पनि हामी जाने होइन, अरू फ्युचर अगुवाहरूलाई पठाउनु पऱ्यो। एउटा कुरो हामी यहाँ आएर मैले देखेको सबै कन्फरेन्स मिटिङहरू सबै काम गर्ने बेलामा हुन्छ। त्यसको मतलब हाम्रो अगुवाहरू, हाम्रो मेम्बरहरू जति प्रोफेसनल्स काम गरिन्छ उनीहरूलाई त हामीले टोटल्ली एक्सक्लुड गऱ्यौँ होइन। एउटा शनिबार भए पनि त्यहाँ चाहिँ को डाकिएको हुन्छ? मण्डलीको अगुवाहरू मात्रै डाकिएको हुन्छ। धेरै जसो पास्टरहरू अलि बढी गयो भने एल्डर डिकनहरू, धेरै जसो पास्टरहरू हुन्छ। भनेपछि हाम्रो फोकस नै त्यो भयो क्या, हाम्रो फोकस नै current leadership develop, future leadership development भएन कि। अनि तर अब हामीले सिकाउँदाखेरि ल तपाईँले यहाँ सिक्नु, अब तपाईँको काम चाहिँ मण्डलीमा गएर अरूलाई सिकाउने भन्ने कुरा हामी भन्यो भने त अलि राम्रो हुन्थ्यो होइन। फोकस भएन क्या लिडर। तपाईँले एकदम राम्रो कुरा लिडरसिप डेभलपमेन्ट बजेट कहाँ कुन चर्चमा होला त्यो मैले सुनेको छैन अहिलेसम्म। मैले युथ मिनिस्ट्रीको
तर यो कुरा त चर्चको प्रायोरिटीमा पर्नुपर्ने हो नि त होइन?
हो नि, त्यस कारण हो
चर्चलाई भविष्यमा कुन दिशातिर लैजाने, चर्चलाई कसरी के अरे उहाँको राज्य देशभरि संसारभरि फैलाउने, यो त अगुवापनको हातको कुरा हो नि त होइन?
म होइन, म त होइन एकदमै म चाहिँ अब काइन्ड अफ होइन, यो त रियालिटी हो क्या, रियालिटी हो। हेर्नुहोस् है त, हाम्रो के डर छ भने मैले अरूलाई कसैलाई बढाएँ गरेँ भनेदेखि ऊ मभन्दा जान्ने हुन्छन्, उसलाई मान्छे उसको भनेको कुरा सुन्नु सक्छ मान्छेले, अनि मेरो पद गुम्छ, पद गुमेपछि आम्दानी पनि गुम्यो, इमेज पनि गुम्यो, त्यो डर छ क्या हामी सबैलाई। भनेपछि त यदि त्यो डर भएर मैले मिनिस्ट्री केही पनि गरेको छु, बिजनेस मिनिस्ट्री के गरेको छु भने त्यो चाहिँ के भयो त, मेरो भयो क्या। I am building my kingdom, my kingdom in the name of God.
आफ्नो भयो
फेरि परमेश्वरको नाममा हो फेरि हरेक चिज, तर I am building my kingdom, आफ्नो किङडम
भन्दाखेरि परमेश्वरको नाम भन्ने, तर आफ्नै किङडम स्थापना गर्ने काम भइराखेको छ प्रायः जसो।
होइन। तपाईँ फाइनेन्सियल कुरा तपाईँ अनेस्ट हुनुहुन्न भनेदेखि you are building your kingdom नि, बट युजिङ गड्स मनी। म चाहिँ यो भन्छु होइन, ठिकै छ तिमीले आफ्नो किङडम बिल्ड गर्छौ भने आफ्नै तरिकाले गरेर परमेश्वरको नामै नलिए होइन, के भयो र, त्यो नि राम्रै हो नि त होइन। मेरो कति हिन्दू साथीहरू छन्, सफल छन्, राम्रो छन्, I go with them, I party with them, I congratulate them, at least honest त छ नि उनीहरू, छैनन्?
यदि
त्यसले अनेस्टी ल्याएन क्या, डिसेप्टिभ लिडरसिप हो भन्छु म त, त्यो त छकाउने क्या।
यो नेपाली धोका दिने
अब त्यसमा अहिले त मैले कुरा गर्नु, अहिले त अहिलेको जमाना यस्तो भन्नु, अहिले त यङ पिपुलहरू हेर्नुहोस् त होइन, अहिले म सिधै भन्छु होइन, मैले चर्चमा प्रचार गर्दा गर्दै हाम्रो युथहरूले they can live fact check live सक्छ नि,
भेरिफाई गर्न सक्छन्, कतिको ठिक छ, कतिको जायज छ, कतिको बिब्लिकल छ कि छैन
कतिको जायज छ, बिब्लिकल छ छैन, अथवा कसैको म्यासेज मैले कपी गरे हो कि होइन, जोन पाइपरको अथवा रिक वारेनको मैले म्यासेज कपी गरेँ, they can check everything.
चेक गर्न सक्छन् होइन अहिलेको युवा पुस्ताहरूले त्यहीँ बसेर।
हो, हामी लिडर भएर त्यो सोच्नु पऱ्यो कि गर्न सक्छन्। अनि त्यसो भन्यो भने हामीले अहिलेको युवाहरूलाई केही पनि जान्दैनन्, यिनीहरू सबै रातभरि सुत्दैनन्, यिनीहरू रङ लगाउने हुन्, यस्ता कपडा लगाउँछन् भन्नु त्यसो मतलब भनेको चाहिँ हामीले चाहिँ आउटवार्ड एपिरेन्समा मान्छेलाई जज गर्नु भएन। आउटवार्ड एपिरेन्स छ, यसको भित्र के छ त भनेर म आफैले खुल्दुली लिएर समय बिताउनु पऱ्यो, त्यसको लागि समय बिताउनु पऱ्यो, खाल्टो खन्नु पऱ्यो, औजार चाहियो। र हामीसँग टुल छैन। एउटा कुरो म भन्छु, एउटा हाम्रो उखान छ कि इङ्ग्लिसमा, तपाईँको टुल बक्समा है, तपाईँको टुल्स बक्समा यदि ह्यामर मात्रै छ भने तपाईँले किल्ला मात्रै देख्नुहुन्छ कि, किल्ला मात्रै देख्नुहुन्छ। किनभने
अरू छैन आफूसँग।
if you have hammer everything is nails for you के, everything you see is nails के। हो, हाम्रो त्यो समस्या छ। हेर्नुहोस्, मैले अघि नै भन्दै थिएँ, हाम्रो अगुवापनमा केही छैन। बाइबल स्कुल सेमिनार पनि थोरै छ, अहिले पढेकै छैनन्। अनि अर्को ह्युमन साइकोलोजी, ह्युमन बिहेभियर होइन, मेन्टल हेल्थको कुराहरू आइरहेछ, इमोसनल हेल्थको कुराहरू आइरहेछ। खालि त्यो समस्या भयो भने है यसो गर्नु, तपाईँ चाहिँ बाइबल नपढेर चर्च नआएर भेटी नदिएर तपाईँ यस्तो भएको, प्रार्थना गर्नुपर्छ भनी सकियो।
अध्ययनशील अध्ययनशील।
अनि समय बिताउनु छैन, अनि दौड्यो अर्को ठाउँमा फेरि।
यो यहाँले राम्रो कुरा गर्नुभयो। यदि चर्चमा प्रभावकारी अगुवापन छैन भने, त्यो चर्च इफेक्टिभ लिडरसिप निर्माण भएको छैन भने त्यो चर्चमा कस्तो खालको असर पर्छ?
अब त्यो चर्चमा के हुन्छ, सबै बेरुत्साहित हुन्छन्, विश्वासमा अगाडि बढ्दैनन्, ठप्प बन्द भयो नि त होइन। अनि त्यहाँ चाहिँ एकता हुँदैन, कुरा काट्ने खिचातानी हुन्छ। अनि त्यहाँ त्यो भएपछि के हुन्छ, शैतानले काम, परमेश्वर आत्माले होइन, शैतानले काम गर्न थाल्नुहुन्छ। अनि विशेष गरेर म भन्छु नि, म एउटा हाम्रो उखान छ नि पहिला, दुईवटा भेडा जुत्दाखेरि माखो मऱ्यो भने जस्तो हुन्छ। हो, भिक्टिम्स को हुन्छ त? भिक्टिम त युजुअली विश्वासीहरू, usually women, children and youth, who are the potentials of the kingdom of God.
विश्वासी
भन्नुहोस् त कति रहेछ हेर्नुहोस् त। मैले राम्रो तरिकाले अगुवाई पनि गर्न सकेन भने मैले परमेश्वर राज्यलाई नै धोका दिन सकिँदो रहेछ, असर पार्न सकिन्छ भनेपछि त मेरो जिम्मेदार ठुलो छ।
असर परिराख्यो।
एउटा कुरो म जहिले पनि भन्छु हरेक विश्वासीले भन्छ, त्यस कारण हामीले विश्वासी भएर कसरी जीवन जिउँछ हामीले होसियार हौँ। किनभने एउटा क्रिस्चियनले भुल गर्यो भने एक क्रिस्चियनहरू यस्ता रहेछ भने मिडियाले छापिदिन्छ। अहिले भइरहेछ अमेरिकामा होइन, एउटा बाप्टिस्ट पास्टरको एउटा एब्युज भएको थियो होइन, सबले राखेको थियो, अनि उनीहरूले त कुन चर्चको भन्ने कुरो मात्रै छैन, सब क्रिस्चियनले दोष पायो नि, पाएन हो। त्यस कारणले हामी यदि येशू ख्रिस्टको हामीले छाप लगाएको व्यक्ति छौँ भने हाम्रो जिम्मा ठुलो छ, त्यो अनुसारले हामीले जीवन बिताउनुपर्छ होसियार भएर। किनभने मेरो आफ्नो सानो कुराहरूले चाहिँ परमेश्वर राज्यलाई नै मैले ध्वस्त पार्न सक्छु भन्ने कुरा हामीले हरेक विश्वासीले, विशेष गरेर अगुवाले चाहिँ एकदमै गहिरो तरिकाले हामीले लिनु एकदमै आवश्यक छ।
अब यो नेपाली भाषी चर्चहरू जहाँ जहाँ छन् त्यहीँ यो स्प्लिट हुने कल्चर पनि सँगसँगै गएको छ कि होइन त?
हो एकदम।
मैले ठिक भन्दैछु? त्यसो भए तपाईँको अनुसार चाहिँ अघि तपाईँले त्यो जोड्न खोज्नु भएको थियो, मैले अघि एकछिनपछि त्यो प्रश्न गर्छु भनेको थिएँ मैले तपाईँलाई, अहिले यो प्रश्न गर्दैछु। त्यसो भए चर्च, नेपाली चर्च स्प्लिट हुनमा त्यो अगुवापनकै यो राम्रो खालको अगुवापन चर्चमा नभएर हो, त्यो टिम नभएर हो, एउटा कारण त्यो पनि हो अथवा त्यसले कारण मान्न सकिन्छ?
धेरै कुरो अब अगुवापनबाट सुरु भएको छ। एउटा कुरो मैले देखेको चाहिँ धेरै के भएको छ भने अरू अरू अल्टरनेटिभ अप्सनहरू अगुवाले नसुनेर होइन, अरू ल्याए विचार्दा ल्याए नसुन्ने नहप्काउने। अनि अर्को कुरो अब कतिपय मान्छेहरूको त लिडरसिप पोटेन्सियल छ, they have leadership passion, they have leadership gift, उनीहरूलाई मौका नदिएर। अरू कुरो कति व्यक्तिहरू त्यो प्यासन छन् अनि उनीहरूले पढाउँदाखेरि प्रचार गर्दाखेरि पास्टरले भन्दा राम्रो गर्न सक्छन्। ईर्ष्या डाहा, फारिसी साधुसीहरूले येशू ख्रीष्टलाई मार्ने त्यही त हो नि होइन, ईर्ष्या डाहाले मारेको हुँदा हामी मात्रै पपुलर भयो, यसलाई मार्नै पर्छ अब होइन। त्यही कारण म भन्छु हाम्रो अहिले पनि हाम्रो आधुनिक फारिसी साधुसीहरू खै छन् हाम्रो चर्चमा? येशू ख्रीष्टले भन्नुभएको छ नि, प्रभु प्रभु मलाई भन्नेहरू सबै स्वर्गमा जाएन भन्ने होइन। त्यस कारणले हामी अहिले एउटा मैले हिजो केबी दाजु उहाँ मेरो रुममेट धेरै समय चाहिँ मैले कुरा गरेँ डाक्टर केबी राणा
डाक्टर केबी रोकाईज्यूसँग भेटघाट गर्नुभयो, मैले फोटो देखेँ
गरेको थिएँ। उहाँले एकदमै राम्रो कुरो गर्नु, उहाँले भन्नुभयो मैले सुरुदेखि नै परमेश्वर इच्छा के छ त्यसको आधारमा मैले निर्णय गरेँ अनि मैले धेरै चुकाएँ पनि, मानिसहरूले मलाई धेरै विरोध पनि गरेँ, तर मैले चाहिँ परमेश्वर इच्छा मेरो जीवन मेरो लागि अरूको लागि होइन भन्नुहुन्थ्यो होइन।
फेसबुकमा।
अनि एउटा भने मलाई साह्रै घत लाग्यो क्या। त्यस कारणले हामी आफैले आफैलाई निहाल्नु पऱ्यो, हामी स्वर्ग जाने क्रिस्चियन हो कि चर्च जाने क्रिस्चियन हो? त्यो साह्रै घत पऱ्यो क्या मलाई।
मैले त्यही पदबाट भन्नुभयो क्या, मैले नै पढेर सुनाएँ। मैले ओहो त्यो पदलाई मैले त्यस्तो एङ्गलले, म सेमिनारी ग्रेजुएट, 25 वर्ष फुल टाइम मिसनरी भएको, लिडरसिप गरेर कति सिकाउँछु, त्यो एङ्गलले मैले कहिल्यै हेरेको थिइनँ। ल उहाँले चाहिँ के भन्नु, म चाहिँ स्वर्ग जाने क्रिस्चियन हो कि चर्च जाने क्रिस्चियन हो? किनभने प्रभुले नै भन्नुभएको छ सबै चर्च जानेहरू प्रभुको राज्य, हाम्रो राज्य आउँदैन भन्ने भन्नुभएको छ। चर्च गएर हामी प्रभु प्रभु भन्छ, त्यस कारणले त्यसबाट के आयो त, at the end of the day it's about leadership, lifestyle, आदत चेन्ज, भित्रदेखि चेन्ज हुनु पऱ्यो। हो त्यो चाहिँ एकदमै समस्या छ। त्यसले गर्दा अनि अरू कुरो चाहिँ हामी जवानहरूको धेरै आइडियाहरू छन् होइन।
युवा पुस्ताहरू चर्चको
मैले धेरै कुराहरू गरेँ। अरू कुरो चाहिँ के भइरहेछ भने जवानहरूको आइडियाहरू धेरै छन्। एउटा कुरो मैले देखेको, मैले आफूले देखेको है, एउटा दुईवटा चर्चहरूमा चाहिँ जवानहरूको आइडियाहरू छन्, उनीहरूलाई लिडरसिप लेभल नै राखेको छ, लिडर नै हुनु उनीहरू, युथ लिडर, युथ पास्टर अझ, तर उनीहरूलाई निर्णय गर्ने अधिकार चाहिँ मेन पास्टरले नै गर्ने, निर्णय गर्न नदिने, कुनै मिटिङमा पनि उहाँलाई नसोधी जान्न नपाउने, गयो भनेर विरोध भएर चर्च फुट्या छ।
डिसिजन लेभलमा छैनन्।
मैले भनेको कुरा माने, फलानु मैले भनेको कुरा माने, मेरो मप्रति आज्ञाकारी भएन। त्यो अनाज्ञाकारी भनेको चाहिँ उहाँलाई नसोधिकन अर्को मिटिङमा गयो, अनि त्यो कन्ट्रोलिङ लिडरसिप भयो क्या।
त्यसो भए लिडरसिप टिम बलियो छ, बुझ्ने छ होइन, बिब्लिकल फाउन्डेसनमा चाहिँ लिडरसिप हुर्किराखेको छ भने त चर्च स्प्लिट पनि हुन्न भन्ने मान्नुहुन्छ।
एकदम म भन्छु होइन, एउटा कन्ट्रोल हाम्रो के छ भने हाम्रो कमन, हाम्रो क्रिस्चियन कन्टेक्समा मेरो विचारमा हाम्रो कल्चरबाटै यो आएको होला होइन, कन्ट्रोलिङ लिडर छ, one man leadership, boss leadership,
त्यसो भए। अनि यो सँगसँगै
I know everything भन्ने लिडरसिप।
अगुवा त अध्ययनशील पनि हुनु पर्यो, अहिलेको अपग्रेड पनि हुनु पऱ्यो नि त।
हो नि,
अपग्रेड छैन भने आउटडेटेड भइन्छ।
हो नि, होइन
तपाईँले त्यो पाउनु भएको छ?
हो एक्ज्याक्टली।
तपाईँले नेपाली चर्चहरू, नेपाली भाषी चर्चहरूमा अध्ययनशील अगुवा,
एकदमै अध्ययन गरिरहने, पढिरहने अगुवाहरू मैले धेरै कम देख्छु।
यो क्राइसिसलाई म्यानेजमेन्ट गर्न सक्ने, क्राइसिस भएको अवस्थामा होइन,
मान्न सक्ने अपडेट भएकाहरू अगुवाहरू धेरै कम देख्छु म। म सिधै सोध्छु अगुवापनको तालिमहरू यताउति, तपाईँले कुन किताब पढिरहनु भएको छ अहिले? What book you are reading? Bible बाहेक। सिधै भन्छु, बाइबल त पढ्नै पऱ्यो नि, त्यो सोध्नै परेन, मैले एज्युम नै गर्नु पऱ्यो होइन। तर बाइबल बाहेक what book you are reading? अनि अर्को पनि सोध्छु म अझ, do you watch news every day? म त सिधै भन्छु, यदि तपाईँ अगुवा भएर तपाईँ बसेको ठाउँमा तपाईँ चर्च भएको वरिपरि के भइरहेछ भन्ने कुरा नै तपाईँलाई थाहा छैन भने यो your message is out of context भन्छु म। तपाईँको church ministry is out of context, relevant नै छैन, किनभने तपाईँले बुझेकै छैन। पोलिटिक्सको कुराहरू जान्न पऱ्यो, इकोनोमीले के भइरहेछ, अरू कुरो मेरै चर्चमा होइन काम गर्ने अवस्था के छ, के केले कति दुःख पाइरहेका छन्, कुन फ्यामिलीको, सबै बुझेर त्यो अनुसारले म्यासेज ल्याउनु नि।
देशको
त्यो हुनाले त्यो निडलाई पूर्ति गर्ने म्यासेज आउनु पऱ्यो नि त। त्यत्तिकै थियोलोजी ग्रिक र हिब्रू पढाएर त भएन नि है।
त्यसको लागि त भएन। त्यसको त्यो कन्टेक्स्ट जान्नु पऱ्यो, त्यसको राजनीति जान्नु पऱ्यो, विश्व ग्लोबल अवस्था, वर्ल्ड भ्यू जान्नु पऱ्यो, बुझ्नु पऱ्यो होइन।
एक्ज्याक्टली, हो नि,
त्यसले त हाम्रो दैनिक जीवनमा चर्चको म्यानेजमेन्टमा असर परिराखेको हुन्छ, डे टु डे प्रभाव परिराखेको हुन्छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो नि त।
हो। त्यस कारणले हामीले नि एक्ज्याक्टली हामीले पढाए ट्रेनिङ गरे पनि हाम्रो नलेज बेस्ड ट्रेनिङ छ क्या, म त्यो भन्छु। That's applicable training छैन कि, म्यासेज पनि एप्लिकेबल छैन। तपाईँले ग्रिक हिब्रू पढाएर त के काम मलाई भोलि? त्यही बाइबलको पदलाई चाहिँ पहिला कस्तो थियो, यो कन्टेक्स्ट हाम्रो अवस्था कस्तो छ, अनि हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर एउटा चाहिँ नयाँ आइडिया, नयाँ युक्ति दिएर हामीले पठाउन सक्यो भने त मान्छे चाहिँ हाम्रो विश्वासी अगाडि बढ्छ नि त। अनि एप्लिकेबल नलेज हुनु पऱ्यो कि हाम्रो नलेज फर को नलेज सेक हुनु भएन, नलेजको लागि हुनु भएन, एप्लिकेबल भयो भने त त्यसलाई एप्लाई गरेपछि म बढ्छु नि। I grow in my faith, in my wisdom, in my character, होइन, इन my experience, everything.
काठमाडौँमा अहिले दुई तिनवटा केही लिडिङ संस्थाहरू छन्, जस्तो NCF Nepal, NCS Nepal, Nepal Christian Samaj, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। यी लिडिङ संस्थाहरूको चर्चमा लिडरसिप बलियो बनाउनको लागि, अघि यहाँले भन्नुभएको जस्तै स्ट्राटेजिक लिडरसिप निर्माण गर्नको लागि होइन, सर्भेन्ट लिडरसिप निर्माण गर्नको लागि, बिब्लिकल लिडरसिप निर्माण गर्नको लागि उनीहरूको भूमिका के हुनसक्छ?
अब मैले देखेको चाहिँ के छ भने यो यी सबै संस्था हो नि, यी सबै संस्थाहरू म चाहिँ के भन्छु भने मैले चिनेको साथीहरू नै हो, ओभर स्टेइङ लिडर्स होइन।
वार्षिक साधारण सभा कार्यक्रम गर्ने, एउटा एजिएम मात्रै गरेर मात्रै उनीहरूको ड्युटी पुरा हुने हो?
कुनै पनि विदेशी यहाँ नेपालमा ओभर स्टे के हुन्छ नि, कि जेलमा बस्छ कि देश निकाल गरिन्छ। हाम्रो के छ भने हाम्रो समस्या नै we have a lot of overstaying leaders.
वर्षौँदेखि उनीहरू नै छन् त्यहाँ है, वर्षौँ वर्षदेखि।
उनीहरूको त्यो एक्सपायर भइसक्यो, अझै बसिरहनु भएको छ कि।
त्यसको मतलब तपाईँ एक्सपायर भएपछि के हुन्छ, तपाईँ के हुन्छ, तपाईँ इनइफेक्टिभ हुनुभयो नि, डेड जस्तै भयो क्या। त्यस कारणले त्यो हामी एक्सपायरको अवस्थामा पुगेपछि we become ineffective, हामी प्रभावकारी हुन सक्दैनौँ। त्यस कारणले हाम्रो नाम र पद मात्रै हो, हामीले हाम्रो आवाज चर्को छ तर कसैले सुनेको छैन, अनि हाम्रो आवाज त्यो चाहिने आवाज पनि छैन हो। अनि त्यस कारणले यसलाई सुधार ल्याउने हो भने मलाई जहाँसम्म लाग्छ होइन, every leader who are there they have to seriously pray and think, am I being effective for God's kingdom? छैन भने को हुनसक्छ त मेरो ठाउँमा भनी सोच्नु पऱ्यो।
अनि नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्नु पर्यो लिडरसिप।
Am I staying too long? हो, एक्ज्याक्टली हाम्रो त्यही नै होइन, एउटा होइन, म त सिधै भन्छु होइन, हाम्रो धेरै संस्थाहरू हुने कारण नै त्यो हो क्या, धेरै चर्च हुने कारण त्यही हो, धेरै संस्था हुने कारण त्यो हो।
छैन नि त, त्यो त एकदमै क्राइसिस छ नि त नेपाली चर्चमा।
अब मैले एउटा कुरो होइन, मैले एउटा कुरो प्रभुले, मेरो प्यासनेट छु, I know it's from God, I know this is God's will for me. तपाईँले गर्नै नदिएपछि त मैले कहीँ गएर गर्नु परेन। Either I should consider you as my God होइन, ए तपाईँ चाहिँ मेरो परमेश्वर होइन भने, मेरो साँच्चै परमेश्वर हो भने त मैले त्यो गर्नै पऱ्यो नि। हो, यो धेरै संस्थाहरू सुरु हुने एउटा कारण पनि त्यो हो कि नसुनेर, गर्नै नदिएर है। त्यस कारणले यदि हामी किङडम माइन्डेड हो भने चाहिँ उनीहरू ओहो राम्रो आइडिया ल्याउनु, आउनुहोस् सँगै बसेर गर्नुहोस्, आउनुहोस् तपाईँ यो डिपार्टमेन्ट खोल्नुहोस्, यसै गर्नुहोस्, अथवा चाहिँ ल म चाहिँ भन्छु सर्भेन्ट लिडरसिप, हम्बल, इन्टेग्रिटी भएको परमेश्वर राज्यलाई फोकस गर्ने हो भने त हामी त्यहाँ धेरै बस्नै हुँदैन कि कुनै पनि। म चाहिँ के भन्छु भने जब we stay in leadership too long, we become power oriented, we become controlling, we become abusive, and thus eventually we become ineffective.
हामी आजको आस्था संवादको अन्त्यतिर छौँ। तपाईँ नर्थ अमेरिका स्थित डिएआई नर्थ अमेरिकन डिएस्पोराको तपाईँ कन्सल्टेन्ट हुनुहुन्छ। विगत लामो समयदेखि यहाँले त्यहाँ रहेर मिसनरीको रूपमा यहाँले सेवा गरी पुर्याइराख्नु भएको छ। 25 वर्षभन्दा लामो समय अनुभव छ तपाईँसँग। जस्तो अहिले देश विदेशबाट जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, होइन, यो स्ट्राटेजिक लिडरसिप सम्बन्धी अघि आज तपाईँले आजको संवादमा जे व्यक्त गर्नुभयो, नेपाली चर्च यो मानेमा यही अर्थमा लिडरसिपमा अगाडि बढ्नुपर्छ, यसका स्ट्यान्डर्डहरू यी यी हुन् होइन, अनि यसका चरित्रहरू यी यी हुन्, यो भयो भने अनि चर्च बलियो हुनसक्छ अगुवापनमा भनेर भन्नुभयो, एउटा मार्गनिर्देश गर्नुभयो। कोही हुनुहुन्छ देशभित्र, नेपालमा पनि बाहिर पनि, यो सम्बन्धी हाम्रो चर्चमा आएर तपाईँले सिकाइदिनु पऱ्यो भन्नुभयो भने तपाईँ त्यस्तो अवस्थामा त्यहाँ जान सक्नुहुन्छ, उपलब्ध हुन सक्नुहुन्छ? कसरी तपाईँलाई सम्पर्क गर्ने त्यसो भए?
मैले त्यो गरिरहेको पनि छु होइन। अनि मलाई सम्पर्क चाहिँ मेरो फोन नम्बरबाट अथवा इमेल, मेसेन्जर, म हरेक किसिमको सोसियल मिडियामा अनुमान गर्नुहुन्छ।
तपाईँ नेपालमा मात्र होइन, अरू देशमा पनि जान सक्नुहुन्छ, युरोपमा पनि।
अनि हामी जुमबाट अहिले हामी समरको लागि बन्द गरेका छौँ। सेप्टेम्बरबाट हामी हरेक हप्ता 300भन्दा बढीजनाहरूले हप्ताको 3 दिन सिकेर हुन्छ, संसारभरिका, धेरै जसो अफ्रिकाको छन्, तर एसिया, युरोप, अनि हाम्रो एकजना भाइ उहाँ नर्वे हुनुहुन्छ, उहाँले पनि सिक्नुहुन्छ होइन। उहाँलाई मैले वास्तवमा अहिले मेन्टरिङ गरिरहेको छु होइन। अनि मैले सोचेको छु अब यो कुरा सिकेको कुरा तपाईँले युरोपमा सिकाउनु पऱ्यो भनेर है। त्यस कारणले मेसेन्जरबाट अशोक घिमिरे नाम मेसेन्जर होइन, अनि वाट्सएपहरूबाट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मेरो इमेलबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले त्यो कुराहरू मैले अमेरिकामा पनि गरिरहेको छु, अनलाइन अनि इन पर्सन पनि, अनि नेपाली चर्चहरूको भित्रमा धेरै गरिरहेको छु। अहिले म जाने बित्तिकै म जुलाईमा बिएनसीमा जाने, बिएनसीको म एउटा समिटमा जाँदैछु है। अनि हामीले भर्खर अस्ति युथहरूको फर्स्ट टाइम डिआईले एउटा तयार गरेको, डिआईको स्टाफहरूले तयार गरेको, धेरै वर्षपछि तयार गरेको learning to lead like Jesus भन्ने एउटा छ, युथ लिडरसिप। त्यसको चाहिँ dash servant leadership for youth, त्यसमा 8वटा टपिक छ। It's one of the most popular DI leadership courses in whole world युथहरूको बिचमा। अहिले त्यसमा चाहिँ फेसिलिटेटरहरू, टिचरहरू नपुगेर हरेक ट्रेनिङ चाहिँ ट्रेनिङ अफ ट्रेनर टिओटी भइरहेछ। फिलिपिन्समा कतिपय हाई स्कुलहरूले चाहिँ एउटा मोरल साइन्स, सोसियल साइन्सको कोर्समा गरेको छ, त्यो गरेको छ है। त्यस कारणले मैले अमेरिकामा पनि हामीले सुरु अहिले भर्खर हामीले नेपाली युवाहरूको बिचमा चाहिँ, नेपाली भाषी भनौँ न युवाहरू चाहिँ कोलम्बस भन्ने ठाउँमा हामीले चाहिँ 3 दिन लगाएर 3वटा कोर्समा हामीले गऱ्यौँ। अनि हामीले चाहिँ बिएनसीएमा त्यही युथहरूलाई द्वारा नै हामीले प्रमोट गर्दैछौँ। एउटा चाहिँ मैले चाहिँ अहिले गएको वर्ष चाहिँ एकदमै युथलाई फोकस गरिरहेको छु, youth, students, youth, young adults. किनभने उनीहरूको बिचमा एकदमै डिसओरिएन्टेड आइरहेछ, धेरै कन्फ्युजन छ। अनि उनीहरूले जहाँ पाउनुपर्ने सहायता आफ्नो परिवार मण्डलीबाट पाएको छैनन् होइन। कारण म चाहिँ के भन्छु, म चाहिँ मण्डली खडा गर्ने होइन, मण्डलीलाई सहायता, मण्डलीलाई एम्पावर गर्ने व्यक्ति हो। म त सिधै भन्छु, तपाईँको युथहरू मलाई नडराइकन पठाउनु छैन, तपाईँको युथहरू म चोरेर गएर अर्को चर्च पनि बनाउने होइन, म चर्च प्लान्टिङ पनि, म मिसनरी हो, म पास्टर।
र पास्टर पनि होइन तपाईँ।
म सिधै भन्छु, मलाई अशोक दाई भन्नुहोस्, अरू के भन्नु, म किनभने पास्टर पनि, म पास्टरको सेवकाई गर्छु, तर I'm not a pastor. अनि मेरो नै चर्चहरूलाई एम्पावर गरिदिने हो। तपाईँ युथलाई बाहिर तपाईँ चर्चमा, म त चर्चमा गएर सहायता गरेर भन्छु, पठाउनुहोस् न, झन् तपाईँलाई राम्रो हुन्छ भनेर भन्छु होइन। त्यो गर्छु किनभने they are not just future leaders, अहिले हामीले भनेको चाहिँ they are the leaders now. हामीले उनीहरूलाई मौका दिनु पऱ्यो। भुल त जसले पनि गर्छ, म आफै नि कति भुल गरेर त म यो स्थानमा आएको छु। मैले भुल तर भुल गरेर त्यो गर्दैमा हामीले छाड्नु भएन। एउटा कुरो अघि हामीले चाहिँ लिडरसिप हामी बनाउँछौँ, मौका पनि दिन्छौँ, तर उनीहरू सँगसँगै काम गर्ने, उनीहरू सँगसँगै काम गर्नु पऱ्यो नि त। पहिला फलोअप मेन्टरिङ गर्नु छैन क्या, एक्लै छोडिदिन्छौँ। अनि अरूको अहिले मैले भने चाहिँ निर्णय गर्न दिँदैनौँ। एक्लै छोडेपछि मान्छेले भुल्दैन, लड्दैन। बच्चालाई चाहिँ भर्खर हिँड्न लागेको बच्चालाई ल हिँड भने चाहिँ एक दुई पाइलापछि लडिहाल्छ नि। अनि यो लड्यो अब हिँड्दैन भनेर भन्यो भने त भएन नि त, अझ उठ, हामी त्यहाँ हुनु पऱ्यो। अनि त्यसरी नै सिकाउँदै उनीहरूले भुल गर्छ सिकाउँदै होइन। मैले फिलिपिन्स हुँदाखेरि धेरै कुरा छु, म वर्सिप लिडर हुन्थेँ होइन। अनि हरेक वर्सिप लिडर हुँदाखेरि एकजना मान्छेले चाहिँ हाम्रो इभ्यालुएट गरिरहेको हुन्थ्यो। अनि सिद्धिएपछि उसले सब भन्थ्यो, आम्मामा, बानी छैन आफ्नो त नेगेटिभ कुराहरू सुन्ने होइन, आम्मामा यस्तो चाहिँ कतिचोटि म रोएको छु, सुन्नै नसक्ने क्या, त्यत्रो दुःख गरेर आएको छ यार, विद्यार्थी छ, समय पनि हुँदैन होइन, ड्याङ सब होइन, यो नि भएन अरे, ऊ नि भएन अरे, ऊ नि भएन अरे। अनि मलाई चाहिँ च्यालेन्ज भयो क्या। त्यहाँ मैले चाहिँ feedback is painful, specially negative. हामी यदि म परमेश्वरले चाहेको जस्तो व्यक्ति अथवा अगुवा हुने भने मैले त्यो सुन्नु पऱ्यो, त्यो पेनफुल सिचुएसन जाने हुनु पऱ्यो होइन। There is no free भन्छ, हाम्रो सेल्भेसन पनि फ्री छैन। येशूले जीवन दिएर म फ्री भयो नि होइन। म अब कफी सपमा गएर तपाईँलाई मैले कफी गएँ भने त फ्री त होइन नि, मैले पैसा दिएर तपाईँलाई पो फ्री भयो त, तर मैले त पैसा तिरेँ नि। त्यस कारणले त्यस्तो तरिकाले हामीले हेऱ्यौँ भनेदेखि हामीले धेरै किसिमको विकासहरू, धेरै किसिमको राम्रो कुराहरू गर्न सक्छौँ युथहरूलाई। अनि मैले चाहिँ युथहरूलाई गरिरहेको छु। अनि म खालि ट्रेनिङ दिएर सर्टिफिकेट दिएर मात्रै हिँड्दिनँ। म एउटा कुरो चाहिँ हामी सिधै भन्छौँ, यदि तपाईँ यो ट्रेनिङमा सर्टिफिकेट पाउनलाई आउनुभएको छ भने you are the wrong student and you are in the wrong place, तपाईँ जान सक्नुहुन्छ भन्छु। तर यहाँ आएर म केही कुरा सिक्छु, आफ्नो जीवन अपनाउँछु, अनि उहाँ घर गएर हाम्रो मिनिस्ट्री क्षेत्रमा गएर केही कुरा अरूलाई सिकाउँछु भन्ने आउनु छ भने you are the right person and you are doing the right training, सिधै भन्छौँ हामी। अनि you can test our life, open पनि छ होइन। अनि हामी फिडब्याक लिन्छौँ। एउटा कुरो हामीले चाहिँ ओपनली चाहिँ मैले भुल भएको कुरा म भुल भर्न सक्नु पऱ्यो होइन। कसैले केही प्रश्न म अगुवा भएर गऱ्यो भने मलाई यो थाहा छैन, म रिसर्च गर्छु, फलानु मान्छेले सोध्छु भने मैले भन्न सक्नु पऱ्यो। भन्यो भने के हो भने यो मेरो ह्युमिलिटी भयो, म अनेस्ट भएँ। एउटा कुरो मैले आफैले म पनि सिक्दैछु, तिमी पनि सिक्दैछौ, let's learn together. अहिलेको एप्रोचमा चाहिँ यो युथ यङ्गर जेनेरेसन चाहिँ हामीले चाहिँ उनीहरूकै लेभलमा जानु पऱ्यो कि हामी चाहिँ के छौँ भने हामी माथि छौँ, उनी यहाँ छौँ, माथि आइज भन्ने छौँ कि हामीले माथि आइज भनेको आउनु सक्दैन। के गर्नु पऱ्यो भने म तल उनीहरूको लेभलमा जानु पऱ्यो, अनि उनीहरूलाई चिनजान गर्नु पऱ्यो, अनि उनीहरू सँगसँगै म माथि जानु पऱ्यो। भनेपछि त दुइटै एप्रोच ठिक भयो। भनेपछि त म पनि बढेँ, पहिला मैले होच्याउनु पऱ्यो, म बढेँ, अनि त बढेँ, मैले त अर्को लिडर खडा गर्ने नि होइन। त्यो एउटा एप्रोच चाहिँ हामीले हाम्रो जीवनमा, हाम्रो विश्वासमा अगुवा भएर गर्न सक्यौँ भने मेरो विचारमा हाम्रो नेपाली भाषी मण्डली मात्रै होइन, हामी क्रिस्चियन जगतमा हामीले चाहिँ एउटा प्रभावकारी र इमान्दारी अगुवाहरू धेरै छन्, प्रभावकारी अगुवाहरू, तर इमान्दारी कति छन् त? That's the question होइन। म चाहिँ परमेश्वरको दृष्टिमा इमान्दारी छु त? किनभने परमेश्वरको दृष्टिमा त हामीले केही कुरा लुकाउनु सक्दैन भन्ने कुराहरू हामीले सिरियसली सोध्यौँ भने I think we can all change, we can all be better. त्यसो भयो भने कसको महिमा हुन्छ त? परमेश्वरको महिमा हुन्छ। त्यसको मतलब we all win. ल जय मसीह।
हुन्छ, धन्यवाद समय र संवादको लागि। अन्तमा के भन्नुहुन्छ?
धेरै धन्यवाद, मलाई एउटा सानो कुराहरू मलाई बोल्ने मौका दिनुभयो। यो मेरो आफ्नो छोटो समय, एकदमै बिजी समयको बावजुद पनि अनि मैले तपाईँलाई तपाईँको मण्डलीमा गएर वचन प्रचार गर्ने मौका पनि मलाई दिनुभयो, त्यसले हामी भेट्न पायौँ। धेरै धन्यवाद। अनि अब आउने समयहरूमा हामी फेरि भेट्नेछौँ।
कुराकानी गर्नेछौँ। तपाईँले जुन मिनिस्ट्री गर्नुभएको छ मलाई एकदम राम्रो लागेको छ होइन। त्यो चाहिँ एकदमै हामीले जे गर्छौँ म त्यही भन्छु भने किङडम एथिक्स तरिकाले गर्नु पऱ्यो। संसारको नीति नै भन्दा परमेश्वरको भ्यालुलाई मान्यता गरेर भने हाम्रो स्ट्यान्डर्ड हाई भयो भने we don't need to worry about the world of this. कसैले चेक गर्ला, कसैले के भन्ला, कसैले मुद्दा हाल्दैला भने हामीले केही गर्नु परेन, किनभने our standard is a lot higher. त्यस कारणले त्यही तरिकाले यो गर्नुहोस् होइन, राम्रो गर्नुभएको छ। म धेरै खुसी लाग्छ तपाईँलाई भेट्न आउँदाखेरि अनि परमेश्वरले धेरै आशिष दिनु हजुरको मिनिस्ट्रीमा।
हस्, धन्यवाद।
जय मसीह।